देखिरहेको
देखेछ सर।
ल, ओके। अब यो मास्टर क्लास भन्नुको मिनिङ के हो भन्दाखेरि होइन, तिमीहरूलाई पढाउने कुराहरू त अलमोस्ट सबै पढाइसकेको छ होइन। यहाँ पढाउने काम होइन, अब यहाँ चाहिँ इक्जाम फोकस्ड कुराहरू भन्छु मैले चाहिँ मेनली होइन, अरूको मास्टर क्लास कसरी भएको छ। अनि यहाँ के गर्छु मैले भन्दाखेरि अब तिमीहरूले क्वेसन गर्दाखेरि के के गर्नु पर्यो, पहिला सुरुमा पोइन्ट टु बी नोटेड है। अब तिमीहरूले पहिला कसरी गरेको थियौ त्यो मतलब भएन, भोलिको इक्जाम जसरी भए नि राम्रो गराउनु पर्यो। ओके, यो एउटा कुरा पहिला सुरुमा इक्जाम गाइड जस्तो मैले यहाँ दिन्छु तिमीहरूलाई होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ हामी सरसर्ती सबै कुरा सबै एकचोटि डिस्क्राइब गर्छौँ, जस्तो इनअर्ग्यानिकदेखि लिएर फिजिकलको थर्मोडाइनामिक्ससम्म के के पढ्यौँ त हामीले, अथवा के के चाहिँ नछुटाउने त होइन। अनि कुनै अब तिमीहरूलाई गाह्रो क्वेसनहरू लागेको छ भने त्यसलाई पनि we can discuss, यो कुरा पनि हामीले अलिकति गर्छौँ। एन्ड अर्को कुरा भनेको तिमीहरूले टाइम म्यानेजमेन्ट कसरी गराएको छौ यो माथिकै कुरामा म यहाँ हेर्छु होइन। अनि इफ केही क्वेसनहरू छ भने मेनली चाहिँ त्यो कुरा लेख्छु। र मेन कुरा चाहिँ आज यो इक्जाम गाइड नै हो, यो मास्टर क्लास भनेको कहाँ कसरी गर्ने, अनि त्यसपछि अहिलेसम्म हामीले के के पढ्यौँ होइन, के के पढ्यौँ। सो तिमीहरूले के छुटाएको छौ भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब अझै पनि टाइम छ नि त होइन। सो त्यसलाई चाहिँ अलिकति कपअप गर्न सकियो, अथवा इफ मैले इम्पोर्टेन्ट भनेका कुराहरू तिमीहरूले बुझेकै छैनौ भने त्यसलाई पनि हामीले हेर्न सकियो होइन। सो यो चाहिँ लास्ट our revision जस्तो भयो के, बुझ्यौ नि सबैले? सो फर्स्ट अफ अल चाहिँ हामी कहाँ जाऊँ भन्दाखेरि यो इक्जाममा चाहिँ तिमीहरूले एउटा काम के गर्नु पर्यो भने हेर, आजैबाट मोटिभेसन चाहिँ कस्तो लेख्ने भने इक्जाममा टोटल तिनवटा पेपर हामीले सल्भ, तिनवटा पोर्सन सल्भ गर्नुपर्ने छ होइन। अब के गर्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल चाहिँ एउटा मोटिभेसन त अब तिमीहरूलाई मैले त भनि नै रहेको छु, चुज क्वेसन एकदमै धेरै छ हेर होइन, बुझ्यौ नि। अब यो मैले पढाएको छैन, यो अब पढ्न पर्ने हो, यो छुट्यो भनेर बस्ने होइन। अब आज भोलिको इक्जाम छ, आज एकदमै छुटाउनै नहुने कुरा कुनै छ भने एउटा हेर्ने, एक दुईवटा, तर सबैलाई हेर्न थाल्ने होइन। अब जे जे पढाएको छु त्यसलाई रिभाइज गर्न थाल्ने, नत्र भए पढाएको कुरा पनि भोलि लेख्न सकिँदैन। सो त्यो कुरा चाहिँ अलिकति दिमागमा राखिराख्ने है। मेन कुरा भनेको चाहिँ अब नयाँ पढ्न थाल्नु परेन। अब के गर्ने, जुन जुन पढाएको छौ तिमीहरूले त्यसलाई चाहिँ आफ्नो बेस्ट तरिकाले त्यहाँ पेपरमा कसरी लेख्न सक्छु मैले भन्ने तरिकाले चाहिँ त्यसलाई हेर्न पऱ्यो। पहिला सुरुमा आफू आफू प्रिपेयर हुनु पऱ्यो माइन्डमा, कुरो बुझ्यौ नि। क्वेसनसँग फ्यामिलियर हुनु पऱ्यो कि, अथवा ओल्ड is gold हेरेर फ्यामिलियर भए पनि हुन्छ, अझै पनि सकिन्छ त्यो कुरा। यो चुज क्वेसन धेरै आउने भएको कारणले गर्दा पढाइखेन मैले ओहो खतमै भयो भन्ने होइन। तिनवटा पोर्सन छ, तिनवटा पोर्सनमा तिमीले एउटा च्याप्टर चाहिँ खत्रै पढाएछौ, अरू दुईवटा चाहिँ बिस्तारै थोरै थोरै पढायो भने त्यसले कपअप गरिहाल्छ। यो तिमीहरूलाई थाहा भएकै कुरा हो होइन। अब भोलि इक्जाममा एउटा कन्डिसन आउन सक्छ होइन, त्यो कन्डिसन मलाई पनि आएको थियो, तिमीहरूलाई नै आउला होइन। त्यो कन्डिसन कस्तो हो भन्दाखेरि सबै क्वेसन गर्यो, जस्तै दुईवटा लङ क्वेसन गर्यो, अब छवटा सर्ट क्वेसन गर्नुपर्ने छ हामीलाई। छवटा के गर्नुपर्ने छ, सर्ट क्वेसन। अब एउटा कुनै पोर्सनको कुरा गरिरहेको छु मैले होइन। अब गर्न पर्ने छ तिमीलाई चारवटा चाहिँ खत्रै आउँथ्यो, दुईवटा आएन अब म छोडिदिन्छु भनेर आउने होइन, कुरो बुझ्यौ नि। जस्तै चारवटा तिमीले मजाले गर्यौ, इनअर्ग्यानिकको कुरा गरौँ न, गर्यौ। अब पाँचौँ नम्बरमा तिमीलाई के आएको छ भने यहाँ इनर्ट पेयर इफेक्ट भनेर आएको छ होइन, इनर्ट पेयर इफेक्ट आएको छ। र छमा अब जस तिमीले गर्न सक्ने खालको अलिअलि थाहा भएका कुराहरू के। अनि अर्को भनेको चाहिँ के आएको छ तिमीलाई भन्दाखेरि स्ट्रक्चर अफ हाइड्रोजन पेरोक्साइड भनेर ल मानिलिउँ है। अब तिमीलाई हाइड्रोजन पेरोक्साइडको बारेमा केही कुराहरू थाहा छ, इनर्ट पेयर इफेक्टको बारेमा केही कुराहरू थाहा छ, तर कम्प्लिटली लेख्न आउँदैन भने अब यसरी चारवटा क्वेसन सल्भ गरेपछि छोड्ने होइन। जे जे आउँछ, जुन चाहिँ टपिक चाहिँ अलिकति म एक्सप्लेन गर्न सक्छु जस्तो लाग्छ, जसले म लास्टमा चाहिँ कपी भर्छु जस्तो लाग्छ, मजाले भरेर आउने। टाइम भ्यायो भ्याएसम्म एउटा पनि क्वेसन नछोड्ने, कुरो बुझ्यो नि। तिमीले जेसुकै आउँछ, जेसुकै आउँछ तिमीलाई त्यो च्याप्टर रिलेटेड त्यो कुरा लेखेर आउने। क्वेसन छोड्नुभन्दा बेटर अप्सन किन हो त्यो भन्दाखेरि मानिलिउँ अब तिमीहरू त्यति धेरै कमजोर त छैनौ जस्तो लाग्छ मलाई होइन। मानिलिउँ तिमीहरूको 33 नम्बर आयो भने अब तिमीले दुईवटा मार्क्स त दुईवटा क्वेसन त मजाले गरेको, जे भए पनि तिमीले लेख्न त लेखेको नि त, अब पास गराउने ठाउँ भयो क्या। धेरै स्टुडेन्टहरू यस्तोमा फेल भएको मैले एकदमै धेरै म्याक्सिमम् देखाएको छु। त्यही भएर यो चाहिँ तिमीहरूले आफूले बुद्धि पुर्याउने काम हो है। जस्तै 33 आयो भने 2 नम्बर थप्ने ठाउँ त कहीँ चाहियो नि त, कहीँ केही पनि लेखाएन भने कहाँ थप्ने, यो यस्तो लेखा ठाउँबाट थप्न पाइन्छ है। यो कुरा एकदमै ख्याल गर्ने। अरू भने त्यस्तै हो, एक होपलेस हुनै पर्दैन, पढेका कुराहरू नै आउने हो, खासै केही पनि त्यस्तो गाह्रो कुराहरू केही छैन है। कुरो बुझ्यो नि? क्वेसन छोड्ने त अप्सनै भएन कि, त्यही भएर। अनि अब तिमीहरू इक्जाममा अब तिमीहरूलाई कुन चाहिँ सजिलो लाग्छ पोर्सन त्यहीबाट स्टार्ट गर्छौ होला। अब जस्तै अर्ग्यानिकको क्वेसन आएन भने त्यसमा अड्केर बस्ने होइन, अर्ग्यानिक सक्यो त्यहाँ पेपरलाई त्यहाँ एक ठाउँमा राख्ने, अर्को गर्न थाल्ने होइन। अब पछि आउन सक्छ अर्ग्यानिकको, अनि पछि त्यो नआएको क्वेसनहरूले चाहिँ तिनटै पोर्सनको पछि नै कपअप गर्ने। यो चाहिँ एउटा अब अहिलेबाट अलिकति माइन्ड मेकअप गर भन्न खोजेँ मैले। त्यहाँ गएर आत्तिनु भन्दा त्यो आत्तिन्छ कि, यो त नर्मल कुरा हो नि त, एकदमै तिमीहरूले गरिराखेको कुरा हो। सो यसलाई चाहिँ सिस्टमेटिकल्ली अहिले नै दिमागमा सेट गऱ्यो भने त्यसले के दिन्छ भन्दाखेरि उहाँ गएर एकदम फ्लोमा आउँछ, किनभने 3 घन्टामा त फ्लोमा लेख्नु पऱ्यो नि त होइन। त्यो कुरा चाहिँ अलिकति ख्याल गर्ने। अब केमिस्ट्रीमा म्याक्सिमम् स्टुडेन्टको टाइमै भ्याइँदैन, त्यो टाइम किन भ्याइँदैन भन्दाखेरि, अनि अर्को कुरा टाइम किन भ्याइँदैन भन्दाखेरि दुईवटा लङ क्वेसन गर्नुपर्ने ठाउँमा चाहिँ सर्ट क्वेसनको एन्सर लेख्ने, सर्ट क्वेसन गर्ने ठाउँमा चाहिँ लङ क्वेसनको एन्सर लेख्यो भने त यहाँ त बर्बाद भयो नि होइन। त्यही भएर क्वेसनको वेटेज अनुसार हेर्ने। अब यो सानो क्लासदेखि नै भनेको कुरा हो, क्वेसनको वेटेज चाहिँ तिम्रो 4 मार्क्सको क्वेसनको वेटेज छ, लेख्न चाहिँ मलाई यो च्याप्टर जस्तै मानिलिउँ तिमीलाई के सोध्यो भन्दाखेरि एरोमेटिसिटी भनेको के हो भनेर सोध्यो। अब एरोमेटिसिटीलाई चाहिँ भयभरको 4 मार्क्सको क्वेसनलाई चाहिँ भयभरको हकल रुल्स अनि प्लानारिटीलाई सबै डिस्क्राइब गरेर हाइब्रिडाइजेसन सबै डिस्क्राइब गरेर गर्न थाल्ने त होइन नि त। त्यहाँ त जस्ट 4वटा 5वटा पोइन्ट लेख्ने, एक दुईवटा इक्जाम्पल दिने, चट्ट उम्किहाल्ने, त्यस्तो चाहिँ काम गर्नु पऱ्यो है। क्वेसनको वेटेज हेरेर आफूले एन्सर लेख्ने चाहिँ माइन्ड मेकअप गराउने। अब तिमीहरूले त्यो सिकाए पनि होला हौ, जस्ट मैले रिमाइन्ड मात्रै गर्दै हो त्यो होइन। यसरी चाहिँ आफू प्रिपेयर हुनु पऱ्यो। मिन्स तिमीहरू अब अलमोस्ट प्रिपेयर त भइसकेका छौ, तर इक्जाममा म अब जाँदैछु भन्ने कुरा चाहिँ माइन्ड मेकअप गर्नु पऱ्यो। पढ्नु, यहाँ टेबलमा बसेर पढ्नु र इक्जाममा जानु त अलिकति डिफ्रेन्ट कुरा हो नि त होइन। सो यो कुराहरू मैले भनेँ होइन, अब केही सम्झ्यो भने फेरि भनिदिउँला के छ र है त। अब हामी के गर्छौँ भन्दाखेरि इनअर्ग्यानिकबाट जान्छौँ है त, ठिक छ। के सोध्न पर्ने छ बिफोर we start this तिमीहरूलाई? ल भन, सोध्न पर्ने केही छ भने, नत्र स्टार्ट गर्छु।
फिजिकलबाट जाउँ सर।
हजुर,
फिजिकलबाट जाउँ नि त।
ए हुन्छ, त्यो गर्दा ल फिजिकलबाट जाउँ ल। ओके, तिमीहरूको रिक्वेस्टलाई त मैले नकार्नै सक्दिनँ नि। ल च्याप्टर के के छ यसमा, हामीले के के पढ्यौँ भन्दा एउटा कोलोइड पढ्यौँ, अर्को फोटोकेमिस्ट्री पढ्यौँ होइन त। यो अलिकति गाढा भयो, अलिक देख्न गाह्रो भयो कि, ल यो ठिक छ क्या। फोटोकेमिस्ट्री एन्ड क्याटालाइसिस पढ्यौँ, अर्को इलेक्ट्रोकेमिस्ट्री पढ्यौँ, अनि अर्को के पढ्यौँ, थर्मो पढ्यौँ। ल कुन कुनबाट लङ क्वेसन आएको थियो? लङ क्वेसनको लागि तिमीहरूले प्रिपेयर गरेकै होला हो। जस्तै म एक दुईवटा लङ क्वेसनहरू पनि यहाँ लेखाइदिन्छु है। ओके, अब इलेक्ट्रोकेमिस्ट्रीमा तिमीहरूको कोलरल्स ल सम्बन्धी लङ क्वेसन आउन सक्ने चान्स छ, यसमा प्लस न्युमेरिकल जोडेर कि यति मात्रै त आउँदैन होइन। अब यसमा अरू भनेको जस्तै एसएचई भयो, यो दुइटैको कुरा गरिरहेको छु है मैले, इलेक्ट्रोकेमिस्ट्री थर्मोडाइनामिक्स दुइटैको यहाँ मैले हल्का बनाइदिन्छु। तिमीहरूले इफ यो पढाएको छैनौ कुनै एउटा भने यहाँ अहिले लेखाएको चाहिँ यसो अलिकति हेर्दा हुन्छ सरसर्ती है त। कति बजीबाट इक्जाम हो?
18 गते 12 बजेबाट।
12।
ए ओके, ल अब यो एसएचई पढ्नु पऱ्यो। एसएचई थाहा छ नि होइन, standard hydrogen electrode, standard calomel electrode. अर्को कुरा कन्स्ट्रक्सन, यो कुराहरू चाहिँ तिमीहरूले अब जानेकै छौ होइन, कन्स्ट्रक्सन गर्ने, ऊ निकाल्ने। अनि अर्को लास्टमा एउटा ग्लास इलेक्ट्रोड छ। लङको लागि कुरा गरिरहेको छु है मैले, सर्टको कुरा त अब धेरै छन् त्यहाँ होइन। यति कुराहरू हामीले यो दुईटाबाट पढ्न सक्छौँ, इलेक्ट्रोकेमिस्ट्री र इलेक्ट्रोकेमिस्ट्रीबाट नै दुईटा च्याप्टर छ नि त, electrolytic conductance and electrochemistry. So अब थर्मोडाइनामिक्समा तिमीहरूले थर्मोडाइनामिक्समा गयो, यसमा जाँदाखेरि लङ क्वेसनको लागि पढ्ने च्याप्टर कुन हो त भन्दाखेरि यहाँ वर्क डन आउन सक्छ, वर्क डनको डेरिभेसन प्लस यसमा न्युमेरिकल जोड्न पनि मिल्छ, because work डनले मात्रै त्यो 10 मार्क्स हो फिजिकलमा, फेरि अरूमा 9 मार्क्स हो, फिजिकलमा 10 मार्क्स भएपछि त न्युमेरिकल पनि आउन सक्छ होइन। अनि अर्को भनेको तिम्रो आउन सक्ने च्याप्टर भनेको कार्नोट साइकल विथ न्युमेरिकल होइन, धेरै मैले देखेको। अनि लङ क्वेसनमै सोधेको क्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि यो जुल थम्सन भयो, जुल थम्सन इफेक्ट। र एट लास्ट के हो त यो तिमीहरूले स्पोन्टेनिटी पढ्यौ नि, यो त सर्टमै सोध्छ स्पोन्टेनिटी। ल यति कुराहरू, यति चाहिँ म्याक्सिमम् प्रोभाबिलिटी चाहिँ छ है त। फेरि यो यहाँबाट आएन भने मलाई गाली चाहिँ नगराउ तिमीहरूले होइन, तर मेरो विचारमा आउन सक्छ यिनीहरू सबै। कोलराउस यो यहाँबाट म्याक्सिमम् 80% क्वेसन पर्छ लङ क्वेसनमा है त। कुनै कुनै नपर्ला, कुनैमा अब डिफ्रेन्ट आउन सक्ला, बुझ्यौ नि। यति लङ क्वेसनमा पढ्ने पढाएको छौ होला I think. अब यसलाई मैले धेरै त्यस्तो यताउता गर्नु परेन होइन। अनि त्यसपछि अर्को कुरा भन।
सर यो दुईटाबाट अरमा आउँछ होइन?
एक्ज्याक्टली, अरमा आउँछ है त।
यो कन्स्ट्रक्सन के को भन्नुभयो?
हजुर हजुर,
यो कन्स्ट्रक्सन के को भन्नुभयो?
कन्स्ट्रक्सन यस्तो के, यो कन्स्ट्रक्सनमा के के पर्छ भने जस्तो तिमीले ग्याल्भेनिक सेल बनाउने, यस्तो सेल बनाउने, सेल नोटेसन लेख्ने होइन, अनि त्यसपछि सिङ्गल इलेक्ट्रोड पोटेन्सियलको नि कुरा गरेका थियौँ नि हामीले, पोटेन्सियल अनि सेल रियाक्सन, यतिसम्म सोध्न सक्छ। कन्स्ट्रक्सन भने यस्तो है, कुरो बुझ्यो नि। अब यो चाहिँ तिमीलाई किन यो लङ क्वेसनमा मैले किन यहाँ लेखाइदिएको भने यसबाट तिमीलाई न्युमेरिकल नै आउँछ नि त, बुझ्यो नि।
बुझेँ दाइ, बुझेँ।
जस्तै एउटा के भन्छ अरे सेल नोटेसन दियो अथवा केही दियो, अनि त्यसपछि त्यहाँबाट डिफ्रेन्ट कन्सन्ट्रेसन निकाल, अथवा त्यसको इलेक्ट्रोड पोटेन्सियल कति होला, त्यसको स्ट्यान्डर्ड इएमएफ चाहिँ पोजिटिभ छ होइन, त्यस्ता कुराहरू आउन सक्छ नि त। सो त्यो चाहिँ सेल नोटेसन तिमीले राम्रोसँग यति कुराहरू जस्तै कन्स्ट्रक्सन गर्न सिक्यौ, सेल नोटेसन लेख्न सिक्यौ, सेलको इलेक्ट्रोड पोटेन्सियल कसरी निकाल्ने, सिङ्गल इलेक्ट्रोड पोटेन्सियल जस्तै यो एसएसजीबाट निकाल्ने भनेर एउटा मैले गराएको छु त्यहाँ हेर तिमीहरूले होइन। अनि त्यसपछि सेल रियाक्सन लेख्न सिक्यौ भने त सबै सिक्यौ नि त। अर्को कुरा, ओहो मैले यहाँ एउटा मेजर कुरा बिर्सेछु, यो के अरे इलेक्ट्रोकेमिस्ट्रीबाट नर्स्ट इक्वेसन डेरिभेसन है, यसको डेरिभेसन नै आउँछ। अब यसमा त के हुन्छ भन्दाखेरि तिमीहरूको नर्स इक्वेसन सोद्धाखेरि त न्युमेरिकल नै जोड्न मिल्छ होइन, त्यो पनि आउन सक्ने क्वेसन हो। ल यति तिमीहरूले यहाँबाट पढ्न पर्यो, पढ्यो होला होइन। यसमा अनि अब म पहिला भनिसक्छु कन्टेन्ट, अनि कुनै छ भनेदेखि चाहिँ we can discuss as well है। अब अर्को कुरा भनेको चाहिँ जस्तै उसमा सर्टको पनि अलिअलि यसो रिमाइन्ड गरौँ। सर्ट क्वेसनलाई पनि।
हुन्छ हुन्छ।
ल अब तिमीहरू के छ भने यो जस्तै इफेक्ट अफ डाइल्युसन है, म फर्स्टबाटै आउँछु, यो इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्स पहिला सकौँ अनि माथिका जाम्ला है त। यसमा इफेक्ट अफ डाइल्युसन आउँछ अन कन्डक्ट्यान्स होइन, त्यसमा डिफ्रेन्ट कन्डक्ट्यान्स छ नि, तिनवटा कन्डक्ट्यान्स हाम्रो, molar conductance, specific conductance and equivalent conductance. त्यसको इफेक्ट अफ डाइल्युसन यति स्पेसिफिक लेखाएको छु है मैले, यो चाहिँ एकचोटि हेर, यो इफेक्ट अफ डाइल्युसन चाहिँ धेरैचोटि सोधेको क्वेसन हो। त्यसपछि अब कोलराउस ल पढिहाल्यौ, अनि ट्रान्सपोर्ट नम्बरमा जाऊ। ट्रान्सपोर्ट नम्बर जस्तै यसमा चाहिँ तिमीहरूलाई के सोध्न सक्छ भने सो that यो अब कतिको इम्पोर्टेन्ट होला, यो चाहिँ सो गर भनेर आयो भने पनि तिमीहरूले लेख्न सक्छौ नि होइन। यस्तो होला कि T plus is equal to U plus by U plus plus U minus छ, टी माइनस भनेको U minus by U plus plus U minus छ होइन। अब यो दुइटैलाई जोड्यो भने वान आउने हो, वान आउँछ कि आउँदैन होला? ल हेर त, T plus plus T minus भनेको यति सिम्पल तरिकाले गर्ने कि त्यस्तो धेरै गर्ने होइन। U plus plus U minus by U plus plus U minus आउँछ, यो सबै भनेको त वान हो होइन। यसरी चाहिँ अलिकति आफ्नो माइन्डलाई चाहिँ सार्प गराउने डेरिभेसनमा हेर। अब म पनि झुक्किन्छु, तिमीहरू त प्र्याक्टिस धेरै भएन भने खत्तमै झुक्किन्छौ, कुरो बुझ्यौ नि। अब यो गर्ने कुरा गर्ने बेलामा के हुन्छ भने डेरिभेसन हेर्दै गइन्छ, अनि हेर्दै जाँदा ल पढ्दाखेरि त ए इजी नै रहेछ भन्ने हुन्छ, अनि गर्दाखेरि फेरि आउँदैन। हेर अब हेर म तिमीहरूलाई एउटा आइडिया सिकाइदिन्छु। जस्तो डेरिभेसन गरिरहेको छु, के को डेरिभेसन गरिरहेको छौ भन्दा यो वर्क डन को न्यु डेरिभेसन गरिरहेको छौ भने अब कहाँबाट सुरु गर्ने होला त होइन, त्यो कुरा चाहिँ सुरु स्टार्टिङ पोइन्ट चाहिँ तिमीहरूले ठ्याक्कै सम्झिनु पर्छ। जस्तै मैले जुल थम्सन इफेक्ट भनेर भने त्यसको सम्झिहाल्नु पऱ्यो कि सुरु कहाँबाट भन्दाखेरि त्यहाँ दुईवटा वर्क डन हुन्छ, work done by the system र अन the system हुन्छ। बाई the system positive हुन्छ अथवा नेगेटिभ हुन्छ, के हुन्छ बाई the system चाहिँ नेगेटिभ पोजिटिभ होला, अर्को चाहिँ नेगेटिभ होला। हो त्यो कुरा सम्झिनु पऱ्यो क्या तिमीहरूले है, ट्रिगर भइहाल्नु पऱ्यो। त्यो स्टार्टिङ पोइन्ट सम्झेन भने त बर्बादै हुन्छ फेरि इक्जाम। स्टार्टिङ पोइन्ट चाहिँ सम्झ, अरू डेरिभेसन त्यहाँबाट त्यो के भन्छ, लहरो तान्दा पहरो गरे जस्तै हुन्छ त्यहाँ आउँछ अरू प्र्याक्टिस गरेको छौ भने, स्टार्टिङ पोइन्ट सम्झ्यो भने चाहिँ है त। यो दुइटा भयो। अनि अर्को उसमा आउन सक्ने भनेको यो कन्डक्टोमेट्रिक टाइट्रेसन एकदमै इम्पोर्टेन्ट छ कन्डक्टोमेट्रिकमा। जस्तै मैले एउटा यस्तो ग्राफवाला गराइदिएको थिएँ नि, strong acid versus strong base है, त्यसको विथ मेकानिजम नै तिमीहरूले त्यो एउटा चाहिँ पढ, एउटा पढेर अरूलाई रिलेट गर्न सक्यो भने त अझै बेटर हुन्थ्यो। जस्तै अब मैले strong acid and strong base पढाएर अरू चाहिँ एकचोटि हेर भनेको थिएँ, तिमीहरूले क्वेसन रेज गरेको छैनौ सन चाहिँ। अब त्योमा चाहिँ जस्तै स्ट्रङ एसिड विक बेस आयो भने कसरी रिलेट गर्ने भन्ने कुरा चाहिँ अलिकति हेऱ्यो भने स्ट्रङ एसिड विक बेस यस्ताको चाहिँ अब त्यो यही स्पेसिफिक गर भनेर त नसोध्ला होइन, conductometric titration by giving one example भन्ला सायद होइन। यो कुराहरू चाहिँ अलिकति हेर्न पऱ्यो। अरू भनेको अब यसमा सर्ट क्वेसनमा यही नै होला। अनि तिमीहरूले अर्को यो इलेक्ट्रोकेमिकल सेल पढ्नु पर्यो, सरी इलेक्ट्रोकेमिकल सिरिज है। प्रोभाब्ली यस्तो पनि क्वेसन कहिलेकाहीँ सोधिरहेको हुन्छ है। जस्तो हेर त, ग्याल्भेनिक सेल भने के हो, ग्याल्भेनिक सेल र इलेक्ट्रोकेमिकल सेलमा के डिफ्रेन्स छ, यस्तो क्वेसन पनि डिफ्रेन्स पनि सोधिराखेको हुन्छ। अब हामीले जे जे ग्याल्भेनिक सेलमा गरेका छौँ त्यो उल्टो हो, हामीले गरेको अहिलेको चाहिँ ग्याल्भेनिक सेल भयो होइन। अनि त्यो डिफ्रेन्स चाहिँ अलिकति हेर्नु पर्यो तिमीहरूले। त्यसपछि
सर, यो इलेक्ट्रोकेमिकल बनाउने बेला त्यो पुरै टेबल बनाएर बनाउनु पर्छ र त्यसको भ्याल्यु स्याल्यु राखेर?
पर्दैन, एक दुईवटा हुन्छ नि, जस्तो जिङ्कको के छ, कपरको के छ, हाइड्रोजनको के छ। ल तिमीले यति सम्झे नि हुन्छ कि। जस्तो हेर त सिरिज बनिहाल्यो नि, कपर हाइड्रोजन जिङ्क, कपरको जेरो पोइन्ट कति छ, 34 छ क्या अरे, यो माइनस यसको कति छ, -0.76 भोल्ट छ क्या अरे, यो चाहिँ 0 भोल्ट छ क्या अरे होइन। र यो पनि सिरिज नै त हो नि, बुझ्यौ नि। एउटा स्पेसिफिक थोरै सम्झिने हो कि सबै त कहाँ कण्ठ गर्ने त्यो साध्य लाग्छ त होइन त्यो, बुझ्यौ नि। अब यहाँ तिमीले सिल्भर राख्न सक्छौ 0.8 भोल्ट यदि याद छ भने, यस्ता कुराहरू बिस्तारै राख्न सक्छौ। कुरो बुझ्यौ है। अनि त्यसपछि इलेक्ट्रोकेमिकल सिरिज भइसकेपछि अब तिमीहरूले सेल नोटेसन यताउता त्यो जानिहाल्यौ। अनि कसरी यो सिङ्गल इलेक्ट्रोड पोटेन्सियल कसरी मेजर गर्छौ त्यो मैले माथि पनि राखेको छु, यो दुइटैको लागि आउन सक्ने क्वेसन हो है। सिङ्गल इलेक्ट्रोड पोटेन्सियल जस्तै by using potential by using SHE भनेर मैले एउटा डेरिभेसन सहित गराएको थिएँ होइन, if you remember. यसलाई चाहिँ एकचोटि हेर्न पर्ने हुन्छ है त। अब अरू भनेको इलेक्ट्रोकेमिकल सिरिज, यसमा यो अर्को एउटा जस्तै माथि यहाँ पोटेन्सियोमेट्रिक टाइट्रेसन थियो भने यसमा कुन टाइट्रेसन छ, सरी कन्डक्टोमेट्रिक थियो भने यसमा चाहिँ पोटेन्सियोमेट्रिक टाइट्रेसन छ है। यसको ग्राफ पनि तिमीहरूले यसो सम्झ्यो होइन, यस्तो खालको एउटा ग्राफ थियो एउटा, यहाँ चाहिँ भोल्युम भर्सेस इएमएफ राखेको थियौँ हामीले भने अर्को एउटा ग्राफ थियो यस्तो खालको, त्यो ग्राफ चाहिँ के को थियो त, डेल भी, यहाँ चाहिँ del E by del V, sorry यहाँ चाहिँ भोल्युम नै थियो क्यारे। ल यस्तो खालको दुईटा ग्राफहरू थिए। यो ग्राफहरूलाई एक्सप्लेन गर्ने अलिकति थ्योरी तिमीहरूले जाने चाहिँ भइहाल्यो। ग्राफहरू यस्तो छ भने चाहिँ बनाइदिँदा राम्रो हुन्छ क्या है त। ल यही कुराहरू पढ्ने हो यसमा। अनि अब थर्मोडाइनामिक्समा गयो भने स्पोन्टेनिटीको कुरा पढ्नु पर्यो, टेनिटी। अनि अब त्यो रिलेसन्सहरू पनि if you remember, नत्र भए रिलेसनलाई चाहिँ छोडिदियो। जस्तै टिभी रिलेसन भयो, पिभी रिलेसन भयो होइन, पिटी रिलेसन भयो, यस्ता डिफ्रेन्ट रिलेसन छन् नि। हो यसलाई चाहिँ अब तिमीले त्यो मैले के भन्छ अरे, तिमीले if you watch recording होइन, त्यहाँ चाहिँ के छ भन्दाखेरि सिरियल्ली गरिदिएको छु कि मैले। जस्तै टिभी रिलेसन गऱ्यो अनि त्यसपछि त्यसैबाट पिभी निकाल्ने, त्यसैबाट पिटी निकाल्ने, त्यसरी सिरियल्ली गर्दैछु। त्यसो गर्दाखेरि अलिकति छोटो पनि हुन्छ, आफूलाई इजी पनि हुन्छ। एकचोटि तिमीहरूले त्यहाँ चाहिँ त्यो हेर्न पनि सक्छौ if relation पढ्ने हो अथवा पढ्दा केही कन्फ्युजन थोरै भएको छ भने चाहिँ होइन, नत्र कम्प्लिटली नयाँ पढ्ने भए चाहिँ अरूलाई फोकस गर भन्छु मैले अहिले चाहिँ। त्यसपछि
योबाट त लङ क्वेसन हुने रहेछ सर, यो टिभी पिभी वाला त।
हजुर
यो 10 मार्क्स 8 मार्क्स।
यो दुइटै हो, यो त। यो दुइटै हो। यो यस्तो हो, सर्ट क्वेसन चाहिँ कसरी सोध्छ भने जस्तो टिभी मात्रै रिलेसन भयो भने एउटा रिलेसन मात्रै सोध्ने चाहिँ सर्ट क्वेसनमा हो होइन, विथ न्युमेरिकल जोडेर दियो भने अब लङ क्वेसनमा त जस्तो पनि दिन सक्छ कि। अहिले यहाँ मैले जुन जुन कुरा गरेको छु नि त्यो कुनै पनि नदिएर यस्तै टुक्रा टुक्री जस्तो स्पोन्टेनिटीको कुरा अनि त्यो टुक्रा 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 जोडेर लङ क्वेसन बनाउन पनि मिल्छ। त्यस्तो पनि आएको छ कुनै कुन इयर हो, बुझ्यौ नि? त्यही भएर अब यो भन्न चाहिँ ठ्याक्कै।
अनि वर्क डनमा कसरी सोध्छ? अनि हजुरले यो वर्क डन भन्नुभएको थियो नि सर।
हजुर हजुर अँ।
अनि यसमा कसरी मिलाएर सोध्छ एडियाबेटिक भनेर?
एडियाबेटिक रिभर्सिबल एक्सपान्सनको वर्क डनको त के गर्नु पर्यो भन्दा डेरिभेसन गर्नु पर्यो, वर्क डनको केमिकल के भन्छ अरे इक्वेसन निकाल्नु पर्यो। एन्ड एउटा जस्तै एउटा ग्यास चाहिँ यति लिटरबाट यति लिटरमा एक्सपान्ड भयो भनेर सर्टेन न्युमेरिकल दिन सक्यो तिमीलाई। एउटा डेरिभेसनको 5 मार्क्स, न्युमेरिकलको 5 मार्क्स, 10 मार्क्स भयो नि त, बुझ्यौ? त्यसरी आउन नि सक्छ क्या है त। नरेशजीले बुझ्नुभयो?
Okay sir.
ल अब यो रिलेसनको कुरा भयो, यो अब माथि आउन सक्ने इन्डिभिजुअली चाहिँ सर्टमा आउने हो होइन। तिमीहरूलाई डिफ्रेन्ट रिलेसन भनेर लङमा आयो भने एक दुईवटा तिनवटा जति रिलेसन गर्न पर्यो, ए तिनवटै गर्नु पर्ला लङमा अथवा दुईवटा गर्नु पर्ला होइन, त्यो वेटेज अनुसार। जस्तै लङ क्वेसनको लागि कति लेख्ने गरेको छ तिमीहरूले? म्याक्सिमम् 2 पेज, 2 देखि 3 पेज मात्रै हो है लेख्ने, त्यहाँभन्दा बढी जाने होइन। कुरो बुझ्छ? यो मैले आफैले भोगेको कुरा हो। हेर म अब एउटा रियल इन्सिडेन्ट भनिदिन्छु। जस्तै म बिएससी फोर्थ इयरको इक्जाम दिन गएको थिएँ होइन, अनि यहाँ एउटा कार्बोहाइड्रेटमा एउटा क्वेसन आएको थियो, लङ क्वेसनमा सबै आउने होइन, इपिमराइजेसन भन्ने लङ क्वेसन थियो, सबै आएर मैले चाहिँ 5-6 पेज जति लेखेको थिएँ होइन, 5-6 पेजै भएको थियो, त्यो आउने सबै नै कन्ठै थियो। अनि त्यसपछि अब 5-6 पेज लङ क्वेसन लेख्दाखेरि सर्ट क्वेसनलाई टाइमै भ्याइएन, एउटा सर्ट क्वेसन छोडेर आउनु पऱ्यो होइन, टाइम नभएपछि त अब के गर्ने होइन। त्यही भएर अब त्यो मैले नगरेको भए यतापट्टि भ्याइन्थ्यो। सो त्यसरी चाहिँ अलिकति टाइम म्यानेजमेन्ट चाहिँ हुँदैन, अलिकति आफूले ख्याल गर्ने है। ल भोगेकै कुरा भने तिमीहरूलाई।
सर।
ओके अब अँ भन।
हामीले थर्मोडाइनामिक्सको न्युमेरिकल कुन हेरेर जाँदा हुन्छ? जस्तै मैले लङ क्वेसनलाई यता इलेक्ट्रोकेमिस्ट्रीबाट पढ्छु।
ओके ल म त्यो पनि भनिहाल्छु ल। ओके ओके ओके, यहाँ न्युमेरिकल थर्मोको न्युमेरिकल है त, थर्मो न्युमेरिकल मेन तिमीले हेर्ने भनेको इफिसियन्सी अफ कार्नोट इन्जिन, बुझ्यौ? एउटा एउटा दुईटा टाइप भनेको यो वर्क डनको टाइप, वर्क डनको फर्मुला सहितको टाइप, ठिक छ?
हजुर।
वर्क डनको अब जस्तै तिमीले इरिभर्सिबल इरिभर्सिबलको के छ, WREV is equal to यो एउटा फर्मुला छ T1 minus T2, अर्को फर्मुला यसकै छ NR by 1 minus gamma, अनि यो करेक्ट गर है मलाई म रङ भयो भने, T2 by T1 हो कि T1 by T2, कस्तो के के छ यहाँ, यहाँ यस्तै फर्मुला छ एउटा, मैले यो चाहिँ अलिक बिर्सेँ है, यही जस्तो लाग्छ, T2 by T1 हो के हो, यो एकछिन करेक्ट गर्ने है त। यस्तो फर्मुला भएका वर्क डनका क्वेसनहरू जसमा अब तिमीलाई आर निकाल्ने पनि यहाँ मैले क्लासमा गराएको थिएँ, जस्तो सिपी माइनस सिभी भनेको चाहिँ आर हुन्छ भने सिपीको भ्यालु दिएको छ भने सिभीको भ्यालु निकाल्नु पऱ्यो तिमीलाई होइन। अनि त्यसपछि अर्को भनेको तिम्रो गामा भनेको सिपी बाई सिभी, ठिक छ? यस्ता यो भयो, यो सेकेन्ड नम्बर। थर्ड नम्बरमा तिम्रो फ्री इनर्जी टाइपका क्वेसनहरू पनि आउन सक्छन्, यस्तो यस्तो क्वेसन है। अथवा अब इन्ट्रोपी निकाल भनेर त अहिले सोध्दैन, थर्ड इयरमा छ खासै त होइन, फ्री इनर्जी निकाल भनेर चाहिँ सोध्ला। अनि तिम्रो अरू के छ, यो del S is equal to dQ by T, यस्ता यस्ता क्वेसनहरू पनि आइराखेको मैले देखाएको छु है। यही तिनवटा चाहिँ मेजर हो, मेजर टाइप थर्मोडाइनामिक्समा। कुरो बुझ्यो?
यो गामाको भ्याल्यु भनिदिनु न।
कुन चाहिँ?
यो गामा कति कति भयो कति कति राख्थ्यो नि त, त्यो बिर्सेँ कि।
कस्तो कति कति भयो भने गामाको भ्यालु यहाँबाट निकाल्ने, जस्तै जनरली तिमीहरूलाई दिने चाहिँ 1.4 आउने नै दिन्छ होइन। जनरली चाहिँ गामाको भ्यालु चाहिँ क्वेसनले दिइरहेको हुन्छ, दिएन यदि तिमीलाई सिपी सिभी निकाल भनेर दिएको छ, जस्तै यस्तो दिन्छ क्या, सिपी भनेको चाहिँ तिम्रो 5/2 आर छ भने अनि सिभी निकाल्नु पर्यो त्यहाँबाट, अनि सिपी र सिभीलाई डिभाइड गरेर बल्ल गामा निकाल्नु पर्यो होइन। त्यो निकाल्दाखेरि जनरली आउने चाहिँ यसै यही दिया हुन्छ। यो मैले यो किन लेखाएँ 5/2 भने म्याक्सिमम् मैले अहिलेसम्म देखाएको तिमीहरूको इयरको क्वेसनमा यो मात्रै आएको छ, यो सिपीको भ्यालु चाहिँ राख्दाखेरि होइन, यस्तै यस्तै भ्यालुहरू आइराखेको छ। अब कति राख्ने भन्ने त क्यालकुलेट गर्नु पऱ्यो, अथवा क्वेसनले दिएको छ भने दिएको छ, नत्र क्यालकुलेट गर्नु पऱ्यो इफ चाहिन्छ भने। कुरो बुझ्यो?
ओके।
ल, यो थर्मोसर्मको भयो है। अब के को कुरा गरौँ? कोलोइडको कुरा गरौँ है त, ठिक छ। ल, कोलोइडबाट त ओन्ली सर्ट क्वेसन। मैले यहाँ जे जे भन्छु कोलोइडको त्यो मात्रै पढ्यो भने कोलोइडमा चाहिँ आउँछ जस्तो मलाई अलिकति कन्फिडेन्स छ होइन। लायोफिलिक र लायोफोबिक यसको डिफ्रेन्स यो त रटेर जाने, बुझ्यो नि। त्यसपछि अर्को भनेको चाहिँ यो प्रिपरेसन। प्रिपरेसन दुईवटामा दुई दुईवटा इक्जाम्पल भन्नु, जस्तै तिम्रो कन्डेन्सेसन मेथडबाट बनाउने छ। यो के को प्रिपरेसन? लायोफोबिकको है। लायोफिलिकलाई त मिसाइदिए हुन्छ, प्रिपेयर गर्न त्यस्तो गाह्रै छैन। लायोफिलिकलाई चाहिँ एउटा कन्डेन्सेसन छ, अर्को डिसइन्टिग्रेसन छ अथवा डिस्पर्सन पनि भन्छन् त्यसलाई, डिसइन्टिग्रेसन। अब पढाएको छैन भने यो चाहिँ पढ्ने है, यो यसलाई चाहिँ नछोडा भन्छु मैले। यसमा तिमीहरूको अक्सिडेसन अनि रिडक्सन दुईवटा छ, दुईवटा पढ्ने, हाइड्रोलाइसिस छोडिदियो, दुई दुईवटा पढ भन्छु मैले। यसमा चाहिँ तिम्रो मेकानिकल र पेप्टाइजेसन, ल यति चाहिँ पढ्नु पऱ्यो है, दुई दुईवटा चाहिँ पढ्नु पऱ्यो। अब यो अहिले यसो हेर्दाखेरि कन्डेन्सेसन भनेको सानोलाई कत्रो बनाउने, ठुलो बनाउने, सानो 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 जोडेर ठुलो बनाउने। सानो जोडेर ठुलो भयो भने के भन्ने त्यसलाई? माथि गयो कि तल गयो त्यो?
त्यो त डिसइन्टिग्रेसनको होइन र?
हजुर, के अरे नरेशजी भन्नुहोस् त फेरि।
कन्डेन्सेसन त सानो बनाउने वाला होइन र सर?
कन्डेन्सेसन भनेको सानोलाई चाहिँ ठुलो बनाउने, कन्डेन्स गर्ने के, जोड्ने जोड्ने। यो तपाईँले बुझ्नुभयो कस्तो भन्दाखेरि कन्डेन्स भनेको थिचेर कन्डेन्स गर्ने, त्यो डेन्सिटी कम गर्ने भन्ने बुझ्नुभयो, तर त्यो होइन, त्यो पनि कन्डेन्सको मिनिङ चाहिँ हो होइन। तर कन्डेन्सेसन भनेको चाहिँ मेनली के हो भने यहाँ साना साना यस्ता डिफ्रेन्ट पार्टिकलहरूलाई चाहिँ जोड्ने, बुझ्नुभयो नि। जस्तै प्लास्टिकलाई पगाल्नुभयो भने त्यसबाट यस्तो थोपा थोपा निक्लिन्छ, त्यो थोपा थोपालाई एउटा सर्टेन सेपमा जोड्नुभयो भने त्यो एउटा ठुलो सेप बन्छ नि, that is the condensation है, कन्सोलिडेसन नै भन्छ न्यानो टेक्नोलोजीमा। यो चाहिँ यसलाई चाहिँ यस्तोलाई चाहिँ हामीले के भन्छौँ भने बटम अप अप्रोच भनेर भन्छौँ। यो यस्तो ल्याङ्ग्वेजहरू चाहिँ तिमीहरूले यहाँ यसो राख्ने है, बटम अप अप्रोच भन्छौँ। अब यो डिसइन्टिग्रेसन भने चाहिँ के रहेछ त? पिठो पिने कुरा सम्झिने, पिठो पिने, ठुलो मकैको दाना छ, मकैको दाना होइन, यसलाई के गर्यौँ हामीले यस्तो धुलो धुलो बनायौँ होइन, मकैको पिठो पिन्यौँ भने यो चाहिँ के भयो त? हाम्रो डिसइन्टिग्रेसन भयो। यसलाई चाहिँ हामीले के गर्यौँ अब टपबाट डाउनमा ल्यायौँ, भनेको ठुलोबाट सानोमा ल्यायौँ क्या, सानोमा ल्यायौँ, यताबाट ल्यायौँ, ठुलोबाट सानोमा ल्यायौँ भने यो के रहेछ? डिसइन्टिग्रेसन रहेछ। सानोबाट ठुलोमा लग्यौँ भने के रहेछ? यो कन्डेन्सेसन रहेछ। यसरी यो मेकानिकलमा त यही पिठो पिने जस्तो छ, पेप्टाइजेसनमा पेप्टाइजिङ एजेन्ट हाल्ने ठुलोलाई, त्यसले चाहिँ सानो बनाइदिन्छ भनेर चाहिँ तिमीहरूले त्यति पढ्न पर्यो है त प्रिपरेसनमा। अब प्युरिफिकेसनमा जाउँ हामी। प्युरिफिकेसनमा डायलाइसिस पढ एउटा, अनि अल्ट्रा फिल्ट्रेसन पढ, त्यति हो। डायलाइसिसमा क्रिस्टलाइन इम्प्युरिटिज भयो भने हामीले गर्न सक्छौँ। यसमा यो डायलाइसिसमा हट डायलाइसिस भनेको के हो? तातो पानी हालेर डायलाइसिस गऱ्यो भने हट डायलाइसिस। यदि इलेक्ट्रिक चार्ज कन्टेनिङ इम्प्युरिटिजहरू छ भने त्यसलाई हामीले के पनि गर्न सक्छौँ? इलेक्ट्रोडायलाइसिस पनि गर्न सक्छौँ। एक एक लाइन डेफिनेसन्सहरू यसो हेर्ने। अल्ट्रा फिल्ट्रेसन, फिल्ट्रेसन भनेको फिल्टर पेपरले फिल्टर गरेर यत्तिकै हो, जस्ट त्यहाँ फिल्टर पेपरको पोर साइज मात्रै डिफ्रेन्ट गराउने हो हामीले, कुरा त्यति है। ल यो दुईवटा पढ्नु।
इलेक्ट्रोडायलाइसिस भनेको के भन्नुभयो एकछिन फेरि भनिदिनु त।
इलेक्ट्रोडायलाइसिस भनेको के हो भने जस्तो यो तिम्रो कोलोइड भयो, यहाँ चाहिँ तिम्रो यस्तो पोजिटिभ नेगेटिभ यस्तो चार्ज खालको चाहिँ इम्प्युरिटिज छ भने होइन, चार्ज इम्प्युरिटिज छ मानिलिउँ भने त्यसलाई के गर्नु पर्यो? मैले इलेक्ट्रोड प्लेस गर्नु पर्यो क्या, इलेक्ट्रोड राख्नु पर्यो पोजिटिभ र नेगेटिभ। त्यो इलेक्ट्रोडले के गर्छ, जस्तै एउटा सिम्पल डायग्राम है त, ल हेर यस्तो छ तिम्रो। अब मैले यहाँ इलेक्ट्रोड राखिदिएँ, यसमा इलेक्ट्रोड राखेँ भने मेरो के हुन्छ, मैले मानिलिउँ यो पोजिटिभ राखेँ नेगेटिभ राखेँ भने पोजिटिभपट्टि मेरो के आउँछ? नेगेटिभ चार्ज भएका इम्प्युरिटिजहरू आउने भयो। नेगेटिभपट्टि मेरो पोजिटिभ चार्ज भएका इम्प्युरिटिजहरू आउने भयो। सो यसरी चाहिँ मैले दुइटालाई सेपरेट गराएँ। सेपरेट गराइसकेपछि त्यसलाई मैले अर्कोमा यसलाई चाहिँ पोर गर्न सक्छु। सो that त्यसरी चाहिँ मैले के गर्न सक्छु त? इलेक्ट्रोडाइलाइसिस पनि गराउन सक्छु है। अनि यो हटको कुरा अलिकति, जस्तो मैले नर्मल वाटर हालेर डायलाइसिस गराएँ भने त्यसको रेट चाहिँ अलिकति कम हुनसक्छ है। ल, अब यहाँनिर नर्मल वाटर हालेर डायलाइसिस गरायो भने चाहिँ त्यसको रेट कम हुनसक्छ भने हट भनेको तातो पानी हालिसकेपछि इफ हामीलाई डायलाइसिसको रेट बढी चाहिराखेको छ भने we can use the hot water है। त्यसरी हट डायलाइसिस पनि डिफाइन गर्न सक्छौँ। यो भयो। अब यसमा डिफ्रेन्ट टर्मिनोलोजी अथवा डिफ्रेन्ट टपिक्सहरू भनेको तिनवटा मेजर टपिक छ। एउटा जिटा पोटेन्सियल, ओके, अर्को यो हार्डी क्लुज ल होइन, अर्को चाहिँ यो cleansing action, action of soap. अब अरू तिमीहरूले अझै यहाँ पनि जाने भए गोल्ड नम्बर पढायो होला कसैले एसोसिएसन अफ कोलोइडमा होइन, त्यही हो। अर्को ए बिर्सेछ यहाँ माथि है एउटा कुरा लेख्नलाई, जस्तो यो टिन्डल इफेक्ट छ नि, टिन्डल इफेक्ट। अब डिफ्रेन्ट प्रोपर्टिज अफ कोलोइड पनि पढाएको छौ कसैले, हेर त काइनेटिक प्रोपर्टिजहरू छ, जस्तै कोलोइडल पार्टिकलहरू चाहिँ ऱ्यान्डम मोसनमा हिँड्छ, झिकझ्याक मोसनमा हिँड्छ, त्यसलाई ब्राउनियन मुभमेन्ट भनेर भनिन्छ। त्यो मैले क्लासमा अलिअलि भने जस्तो लाग्छ लाग्न चाहिँ। अनि काइनेटिक भयो, इलेक्ट्रिकल चार्ज क्यारी गर्छ होइन। यस्ता प्रोपर्टिजको कुरा मात्रै अलिकति तिमीहरूले हेर्न पनि सक्छौ। प्रोपर्टी अफ कोलोइड भनेर चाहिँ आएको जस्तो लागेको छैन मलाई होइन। ल, अब यहाँ यो टपिकहरूलाई चाहिँ नछोड है, मैले भनेको हेर त, यो टिन्डल इफेक्ट भयो, यति यिनीहरूबाट चाहिँ क्वेसन, क्लिन्जिङ एक्सनबाट क्वेसन प्रायः जसो सोध्छ। जिटा पोटेन्सियल भयो होइन। यसमा जिटा पोटेन्सियलमा तिमीहरूलाई मैले एउटा स्टिन मोडल भनेर बनाएको थिएँ, Stein double layer model, double layer होइन। एउटामा कम्प्याक्ट लेयर थियो, इमुभेबल, अर्को डिफ्युज लेयर थियो। यो लेयरलाई अलिकति तिमीहरूले हेरेकै छौ होला है त। कोलोइडमा यति। ल, कोलोइडमा कुनै छ? मैले फेरि एकचोटि भनिदिनु पर्ने, ल भन त।
यो हार्डी स्कुल लगाएर भनिदिन थोरै।
यो हल्का।
ओके, हार्डी स्क्रुज। ल, यो के हो भने जस्तो यो कोलोइडलको रेन्ज कति हो? कोलोइडल पार्टिकलहरूको रेन्ज भनेको त तिम्रो 1 न्यानोमिटरदेखि 100 न्यानोमिटर हो नि त होइन। अब यस्ता मेरो यहाँ पार्टिकलहरू छन् होइन, यस्तो पार्टिकलहरू छन्, मेरो सोलुसन छ, मसित बिकरमा कोलोइड छ ल मानिलिउँ भने। अब के हो भन्दाखेरि यो कोलोइडहरू चाहिँ जति नजिक आए दुईवटा फोर्स हुन्छ हेर, एउटा एट्र्याक्ट गर्ने फोर्स हुन्छ, एट्र्याक्टिभ फोर्स, अर्को डिस्पर्सिभ फोर्स, सरी अर्को रिपल्सिभ फोर्स भन्ने हुन्छ। अब यहाँनिर चाहिँ यो कोलोइडल पार्टिकलहरू चाहिँ एट्र्याक्टिभको कुरा मात्रै, यहाँ त्यो फोर्सका कुरा तिमीहरूलाई पढ्न पर्दैन। जस्ट यो दुईवटा कोलोइडल पार्टिकलहरू नजिकै आयो भने के हुन्छ, यो दुईवटा पार्टिकलले एकै ठाउँमा एउटा के भन्छ त्यो डल्लो बनाउँछ क्या होइन, अर्को नयाँ पार्टिकल बनाउँछ भनौँ न। यसरी दुईवटा आयो, दुईवटाले के बनाउने भयो त, एउटा ठुलो बनाउने भयो। सो यो भन्नुको यो चाहिँ यसले चाहिँ हामीले कोगुलेट बनाउने भयो कि, जस्तै ब्लड जम्छ नि, ब्लड जमेर कोगुलेट बनाए जस्तै हो, यस्तो कोगुलेट बनाउँछ यदि एट्र्याक्टिभ फोर्सहरू छ भने त्यहाँ होइन। हो त्यो कारण त्यो एट्र्याक्सन त्यो कोगुलेसन चाहिँ कसले गराउँछ त भन्ने कुरा हो कि। कोगुलेसनको यसले हार्डी स्क्रू चाहिँ भन्ने यति हो, coagulation rate is directly proportional to valency of counter ion भन्छ कि। भन्न खोजेको के हो भने यसले यो हार्डी स्क्रुजले भनेको यति कुरा हो। जस्तै इक्जाम्पलबाट अलिकति म बुझाइदिन्छु तिमीहरूलाई। आर्सेनियस सल्फाइडको ओर छ होइन, सरी ओर भन्दा के अरे यो कोलोइड छ, यो चाहिँ नेगेटिभ कोलोइड हो क्या, सल्फाइड कोलोइड। यो चाहिँ कस्तो कोलोइड हो त, नेगेटिभ कोलोइड हो। अब यसलाई चाहिँ मैले कोगुलेट गराउनु पर्यो भने मैले यहाँ तिनवटालाई कम्पेयर गर्छु, Na plus Mg2 plus। किन यो प्लस राखेको मैले, किनभने यो जुन छ यो नेगेटिभ चार्ज छ, नेगेटिभ चार्जलाई कोगुलेट गर्नुको लागि त्यसको काउन्टर आयन चाहिन्छ, पोजिटिभ चाहिन्छ। कुरो बुझ्यो नि? भनेपछि यसलाई मैले के गर्छु, अब यो तिनवटा मध्ये कुन चाहिँ चाहिँ राम्रो कोगुलेटिङ आयन होला त भन्दाखेरि कोगुलेटिङ आयन चाहिँ सबैभन्दा बढी राम्रो चाहिँ यो एल्युमिनियम हुन्छ। किन एल्युमिनियम हुन्छ? किनभने यसको भ्यालेन्सी धेरै छ। भ्यालेन्सी धेरै भएपछि यसले कोगुलेसन राम्रोसँग गराउने भयो, कोगुलेसन रेट चाहिँ राम्रो हुने भयो। त्यही भन्ने हो यसले हार्डिस क्रुजले। कुरो बुझ्यौ?
बुझ्यो दाइ।
ल, यो भयो। अब तिमीहरूले फोटोकेमिस्ट्रीमा अब धेरै टाइम वेस्ट गर्ने होइन, यत्रो पढिसकेपछि हेर, सबै पढिसक्यो, यति पढ्यो भने फोटोकेमिस्ट्री एन्ड क्याटालाइज।
सर, अलिकति त्यो सोपको त्यो क्लिन्सिङ एक्सन अफ त्यो सोपको अलिकति त्यो फिगर थियो नि, हल्का त्यो बुझाइदिनु त।
ल, मैले तल बुझाइदिन्छु है त। ल, ओके, फोटोकेमिस्ट्री अहिले स्टार्ट नगरौँ। ल, क्लिन्जिङ एक्सनको कुरा गरौँ। क्लिन्जिङ एक्सन अफ सोप। अब यो जेको पनि जस्तै सोपको क्लिन्जिङ एक्सन बुझ्नुभन्दा पहिला यसको स्ट्रक्चर बुझ्नु पर्यो। स्ट्रक्चर भनेको के हो भने सोप भनेका लङ चेन अफ के हो त? Fatty acid. कुरो बुझ्यो नि? फ्याटी एसिड भनेको के? यसरी लङ हाइड्रोकार्बन चेन, जस्तै यो भन्नु खोजेको CH2 का चेन के, CH CH3 CH2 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 लास्टमा COOH, यस्तो खालको चेन भएका चाहिँ हाम्रो सोप अथवा डिटर्जेन्टहरू हुन्छन्। कुरो बुझ्यो नि? जस्तै इक्जाम्पल एउटा मैले लेख्नु पर्दा C17H35 COOH लेख्यो भने that is मेरो यसको नाम पनि सोडियम स्टेरेट हो क्या अरे, होइन? अब यो एउटा सोप हो। अब यसमा के हुन्छ भने दुईवटा पार्ट देख्यौ तिमीहरूले हेर, एउटा यतापट्टिको यो के हो? हाइड्रोकार्बन पार्ट, यो सबै हाइड्रोकार्बन पार्ट, यहाँसम्मको पार्ट हाइड्रोकार्बन, CH2 CH2 यो सबै। अब अर्को पार्ट के देख्यौ त यहाँनिर भन्दाखेरि यो सिओएचले के गर्छ? सिओओ माइनस बनाउँछ, होइन? त्यो भने सिओओ माइनस बनाउनु भनेको के हो त भन्दाखेरि यस्तो बनाउँछ क्या, एकछिन है त। ल हेर त, यसले के बनाउँछ भने आर यस्तो सिओओ माइनस बनायो, होइन? जब यो आयोनाइज हुन्छ त पानीमा हालिसकेपछि त आयोनाइज भइहाल्छ नि, पानीमा हाल्यो। अब यहाँ दुईवटा पोर्सन निक्ल्यो। यो दुईवटा पोर्सन भनेको के हो भने यो आरपट्टिको जुन साइड छ नि, यिनीहरू चाहिँ के हुन्छ त? हाइड्रोफोबिक हेड, होइन? यो हेड र टेलमा चाहिँ म पनि कन्फ्युज भयो हुन्छु, होइन? तिमीहरू पनि कन्फ्युज भयो भने कुन चाहिँ टाउको कुन चाहिँ खुट्टा अब खासै थाहा हुन्न, होइन? कुन चाहिँ पुच्छर।
हाइड्रोफिलिक चाहिँ हेड दाइ, फोबिक चाहिँ टेल हो।
फोबिक चाहिँ टेल हो, ओके। ल ल, thank you for clarification है त। ल, यो टेल रहेछ, होइन? अब यो चाहिँ जुनमा चार्ज छ त्यो चाहिँ हेड रहेछ, त्यसरी सम्झ न। यो चाहिँ के हो त? हाइड्रोफिलिक भयो। अब हेर तिमीहरू, हाइड्रोफिलिकले के गर्छ? यो त वाटर लभिङ हो, होइन? अब तिमीहरूले एउटा जनरल एजम्सन हेर, तिमीहरूले लुगा किन धुन्छौ? पानीमा पानी र लुगा हाल्यो भने सफा नभएर धोएको त हो नि, सफा किन हुँदैन? तिमीहरूसँग धुलो सुलो टाँसिएको छ भने त वाटरले मात्रै त्यसलाई क्लिन गरिहाल्छ। अब यो ऊ किन चाहियो यो सोप भन्दाखेरि जब तिम्रो कपडामा ग्रिजी डर्टहरू हुन्छ, that means त्यो चाहिँ हाइड्रोफोबिक डर्टहरू हुन्छ, होइन? ग्रिजी भनेको हाइड्रोफोबिक डर्ट, कस्तो रे? ग्रिजी डर्टहरूलाई चाहिँ क्लिन गराउनलाई हामीले यो सोप अथवा डिटर्जेन्ट युज गर्छौँ। भनेको यो चाहिँ कस्तो हुन्छ त? हाइड्रोफोबिक। अब हेर, हाइड्रोफोबिक र हाइड्रोफोबिक बिचमा के हुने भयो त? अब इन्टरेक्सन हुने भयो। कुरो बुझ्यौ? अब जस्तै मानिलियो तिम्रो यो ग्रिज छ, यो डर्ट छ तिम्रो लुगामा, होइन? भने अब यो हाइड्रोफोबिकले के गर्छ त? यसरी चाहिँ यसरी यसरी इन्टरेक्सन गर्छ। यसरी इन्टरेक्सन गरेर यिनीहरूले के गर्छ त? यसरी एउटा मोलिक्युल बनाउँछ, यसरी एउटा स्ट्रक्चर फर्मेसन गराउँछ। यसलाई हामीले सुप्रा मोलिक्युल पनि भन्छौँ, होइन? यस्तो खालको मोलिक्युल फर्मेसन गराउँछ। ल, यो के हो त यो भन्दाखेरि यस्तो गोलो राउन्ड सेपको, because round भयो भने त्यसको सर्फेस टेन्सन कम हुन्छ, that's why त्यहाँनिर चाहिँ के हुन्छ त? त्यो स्टेबल बन्न सक्छ यो स्ट्रक्चर। अब यो स्ट्रक्चरमा हेर त के के छ। यो स्ट्रक्चरमा यतापट्टि हाम्रो एकै कुरा, दुईपट्टि दुईवटा कुरा छ है। यहाँनिर हाम्रो के छ त? यो हाइड्रोफिलिक छ बाहिरपट्टि, भित्रपट्टि के छ तिम्रो? हाइड्रोफोबिक। अब हाइड्रोफोबिकलाई कतै कतै के लेखा हुन्छ? लिपोफिलिक भनेर लेखा हुन्छ, लिपोफिलिक। ल, अब के छ हेर त, यो हाम्रो यो स्ट्रक्चरलाई के भन्ने हामीले? माइसेल्स फर्मेसन गर्ने भनेर भन्ने। अब के भयो भने यो हाइड्रोफिलिक त बाहिरपट्टि छ। अब तिमीले साबुन लायो मजाले, होइन, धोयो, धोइसकेपछि यस्तो स्ट्रक्चर बन्ने रहेछ त्यहाँ। यस्तो स्ट्रक्चर बनिसकेपछि यो हाइड्रोफिलिकले अब तिमीले पानीमा पखाल्दा त हाइड्रोफिलिक त वाटरसँग त एकदमै लभ गर्छ नि। हाइड्रोफिलिक भनेको पानी मन पराउने, भनेपछि पानीले तिम्रो त्यो क्लिन आउट हुने भयो। कुरो बुझ्यौ? पहिला सुरुमा माइसेल्स फर्मेसन गर्नु पर्यो, दुईवटा हुँदो रहेछ, head and tail, hydrophobic and hydrophilic. अब त्यस्तोमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि हाइड्रोफिलिक पार्ट चाहिँ माइसेल्सको बाहिरपट्टि हुँदो रहेछ। त्यो माइसेल्सले के गर्दो रहेछ त? अब बाहिरपट्टि भएको हाइड्रोफिलिक पार्ट चाहिँ वाटरसँग एकदमै इन्टरेक्ट गर्छ। गरिसकेपछि त्यसले हाम्रो डर्टलाई क्लिन गराउँछ है। तिमीहरूले अब अर्को कुरा मैले यो क्लासमा चाहिँ भनेको छैन होला, यहाँ एउटा कुरा एड गर्न पनि सक्छौ। जस्तै सिएमसी भन्ने छ, क्रिटिकल माइसेल्स कन्सन्ट्रेसन भनिन्छ। जस्तो तिमीहरूको साबुन, हाम्रो साबुनहरू हुन्छ नि होइन, यिनीहरूमा चाहिँ यो माइसेल्स कन्सन्ट्रेसन अलरेडी मेन्टेन गरेर राखेको हुन्छ क्या। यति कन्सन्ट्रेसन अफ सोप भयो भने चाहिँ यो के भन्छ अरे, यसले चाहिँ माइसेल्स बनाउँछ भन्ने कुरा क्या। कति कन्सन्ट्रेसनमा चाहिँ माइसेल्स फर्मेसन हुन्छ, किनभने माइसेल साबुन लायो, माइसेल फर्मेसन भएन भने त्यसले क्लिन गर्दैन। यो कतिखेर हुन्छ भने जब हामीले चिसो पानी, एकदमै चिसो पानीमा साबुन लाउन खोज्दा तिमीहरूले साबुन लाग्दैन नि, कति याद गरेको छौ है। त्यो किन भएको भने त्यो सोपको जति क्रिटिकल माइसेल्स कन्सन्ट्रेसन थियो, त्यो कन्सन्ट्रेसन चाहिँ त्यहाँनिर निक्लिन पाउँदैन क्या चिसो पानीमा है त, because चिसो पानी हेज हाई सर्फेस टेन्सन होइन। त्यो पनि अब यहाँ इन्क्लुड गर्न सक्छौ है। ल, बुझ्यौ कि नै भन त?
सर, एउटा कुरा थियो, यसको बिचमा जस्ता हजुरले त्यो अलि डट जस्तो राख्नु भएको छ नि, त्यो अलिक ब्ल्याक गरेर, अनि यो सोलुसनमा 0.7 लेखेको छ, के हो त्यो भन्नु खोजेको छ?
सोलुसनमा 0.7?
त्यहाँ फोटो पठाइएको छ, हेर्नु न सर।
कहाँ पठाएको छौ भन त?
यही ग्रुपमा।
Okay, wait wait wait, 0.7 लेखाएको छ। यो अब 0.7 भनेको कहाँबाट ओइल एन्ड ग्रिज स्टेन भनेर माथि चाहिँ बनाएर रहेछ होइन। ल, मलाई थाहा भएन अब यो। अब यो कसरी लेखेको त 0.7? अरू अलिक पुरै फोटो पठाउ न त्यो पेजको।
त्यो सोलुसनमा थियो कि सर त्यो?
सोलुसनको कुरा चाहिँ खासै यो विश्वास गर्ने कुरा होइन हुन चाहिँ होइन। अब त्यहाँ माथि ल्याङ्ग्वेजमै त्यहाँ तिमीले पठाएको फोटोमा यहाँनिर यो चाहिँ ग्रिज हो भनेर भनेको छ होइन। ग्रिजमा चाहिँ हाइड्रोफोबिक पार्ट आउँछ, अनि त्यसपछि हाइड्रोफिलिक चाहिँ बाहिर हुन्छ भनेर भनेको छ। अब फिगर बनाउनु त 0.7 त अलि भएन नि त्यो। I think त्यो हुन नपर्ने हो। त्यो ग्रिज नै हो, त्यसलाई त्यो कालो कालो बनाएर ग्रिज बनाइदियो न एउटा ड्र भनेर है त। ल, यो अब फोटोकेमिस्ट्रीको कुरा गरौँ हामी। फोटोकेमिस्ट्री, यसमा तिमीहरूले आइन्स्टाइन ल पढ्ने एउटा, बियर ल्याम्बर्ट ल होइन, यति पढ, यति पढ, अनि क्वान्टम हिल थर्ड क्वेसनलाई हो। क्याटालाइसिसमा जनरल कन्सेप्ट अफ क्याटालाइसिस भन्ने, क्याटालाइसिसमा तिमीहरूले जनरल कन्सेप्ट जुन एक्टिभेसन एनर्जी के हो, क्याटालाइसिस होइन, अनि एउटा एड्जर्प्सन थ्योरी। यस नरेशजी भन्नुहोस् त ल, तपाईँले माइक अन गर्नुभयो।
सरी सर, यहाँ रहेछ।
ल, तपाईँले पठाउनु भएको फोटोमा त्यहाँ 0.7को कुनै पनि केही पनि एक्सप्लेनेसन छैन होइन। त्यो 0.7 भन्ने हुँदैन है त्यहाँ, त्यो मिस्टेक छ त्यसमा
त्यही त सर, त्यो माथि केही पनि छैन, त्यही त म पनि कन्फ्युज भएँ क्या।
है त। त्यही भएर यो रिफ्रेसरको खासै भर हुन्न क्या, त्यही भएर बुक फलो गर भन्छु नि मैले। ल,
यो आइन्स्टाइन लबाट के के सोध्छ दाइ?
जस्ट आइन्स्टाइनको त्यो एक्सप्रेसन, आइन्स्टाइन ललाई स्टेट गर, वान आइन्स्टाइन भनेको के हो, आइन्स्टाइन लको अलिकति।
थोरै भन् थोरै भनिदिनु न यसको बारेमा नि।
हजुर,
थोरै भनिदिनु न यसको बारेमा नि।
ओके, यहाँ दुईवटा प्रोसेस हुन्छ नि, primary photochemical process and secondary photochemical process. That means भन्न खोजेको कुनै पनि एउटा मोलिक्युल छ, त्यो मोलिक्युललाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक्साइटेसन गराउनु पर्यो भने त्यसको लागि चाहिँ कति एनर्जी चाहिन्छ? एउटा मोलिक्युल ए भन्ने मोलिक्युलको लागि चाहिँ वान फोटोन चाहिन्छ होइन, वान एच म्यू चाहिन्छ। एच म्यू फोटोन भनेको के हो भन त, के सबले नै भन त, फोटोन भनेको के हो? Do you have any idea?
Packet of energy, packet of energy.
Packet of energy, good. Packet of energy भन्ने बित्तिकै एनर्जी तिम्रो केमा हुन्छ त? क्वान्टाइज फर्ममा हुन्छ। That means एनर्जीलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि एनर्जी यसलाई मैले यसरी लेख्छु नि होइन, एच म्यु, एच भनेको के हो त? प्ल्याङ्क कन्सट्यान्ट भयो, अनि भी भनेको velocity of that incident ray. अब जस्तै मैले ए भन्ने मोलिक्युललाई चाहिँ आइन्स्टाइन लले भनेको कुरा एउटा मात्रै बुझ्ने, यदि मैले ए भन्ने मोलिक्युल जुन छ, ए भन्ने मोलिक्युललाई एक्साइट गराउनु पर्यो भने यसले कति एनर्जी लिक्छ त्यसले त्यो एक्साइटेसन हुनुको लागि भन्ने कुरा चाहिँ आइन्स्टाइन लले डिफाइन गर्छ। जस्तै एउटा मोलिक्युलले चाहिँ 1 क्वान्टम एनर्जी भयो भने that means यही 1 क्वान्टम होइन, 1 क्वान्टम एनर्जी भयो भने यो चाहिँ केमा जान्छ त? एक्साइटेसनमा जान्छ। प्राइमरी यो एक्साइटेसनमा गएर अब त्यसले रियाक्सन गर्नु भनेको त्यो सेकेन्डरी फोटोकेमिकल प्रोसेस हो। तर एक्साइटेसनमा मात्रै यो चाहिँ एक्टिभेट मात्रै भयो भने त्यो चाहिँ प्राइमरी फोटोकेमिकल प्रोसेस हो। यसले भनेको कुरा त्यति हो। कुरो बुझ्यो नि? आइन्स्टाइनले भनेको कुरा चाहिँ एउटा each molecule which is participating in a photochemical reaction need only one quantum of energy to activate अथवा टु एक्साइटेड। कुरो बुझ्यौ? भनेको यति हो। अब तिमीहरूले
बुझ्यो दाइ।
यो ई is equal to एउटा के के छ नि एनसिएचसी बाई ल्याम्डा के यस्तै खालको मैले एउटा एक्सप्रेसन नै लेखाइदिएको थिएँ, तिमीहरूले लेख न यो होइन, ठिक छ। यही हो आइन्स्टाइन भनेको चाहिँ एउटा मोलिकुललाई 1 क्वान्टम चाहियो भन्ने कुरा। ल अब के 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 हेर्ने ल भन? अर्ग्यानिक,
अर्ग्यानिक नै।
अब अर्ग्यानिक गरौँ न सर।
ल अर्ग्यानिकमा के के छ पहिला सुरुदेखि नै जाऊँ है त हामी। साइक्लिक एलिफेटिक, अब यो धेरैले स्किप गरे होला कुनै कुनै च्याप्टरहरू। जस्तै यसमा त यो त तिमीहरूले जोसुकै यहाँ कतिजना छौ तिमीहरू, 85 जना रहेछौ, जोसुकै भए पनि स्किप नगर साइक्लिक एलिफेटिक, किनभने यसमा के आउँछ क्वेसन, बेयर स्ट्रेन फिक्सै आउँछ हेर होइन, बेयर स्ट्रेन थ्योरी। त्यसपछि अर्को भनेको तिम्रो कन्फर्मेसन, कतिचोटि लेखाउने यो मैले 10 चोटि लेखाइसकेँ होला। अनि 1,3 डाइएक्सियल इन्टरेक्सन, ल तिनवटा पढ्न त सक्यो नि त, तिनवटाबाटै एउटा क्वेसन त फिक्सै आउँछ हेर है त। कन्फर्मेसन कुन चाहिँ स्टेबल हो भनेर पनि एन्ड why कन्फर्मेसनको त्यो जुन मैले के हो लेखाएको थिएँ फ्याक्टर इफेक्टिङ, त्यो पनि why स्टेबिलिटीको why चाहिँ हेर्नु पऱ्यो है। ल यति हो साइक्लिक एलिफेटिकमा खासै केही छैन, ओन्ली सर्ट क्वेसन आउने भयो। सो एरोमेटिसिटी के पढ्ने, सिम्पल छ, हकेल रुल पढ्ने, केकुले स्ट्रक्चर नहेर्दा पनि हुन्छ, अप्सनल मात्रै, केकुले स्ट्रक्चर होइन अप्सनमा राखे नि हुन्छ, अब हेरेर जस्टिफाई पनि गर्न आउँछ भने भइहाल्यो। अनि इलेक्ट्रोफिलिक सब्सटिट्युसन भेरी इम्पोर्टेन्ट। यो इलेक्ट्रोफिलिक सब्सटिट्युसनबाट नै तिमीहरूलाई के क्वेसन आयो भने त्यो अर्थोप्यारा, ल यति त हो नि, त्यसमा के छ र यसमा अर्थोप्यारा डिरेक्टर मेन इम्पोर्टेन्ट के को छ यसमा, यो चाहिँ मलाई आउला नै जस्तो लागिरहेको छ हेर, क्लोरोबेन्जिनको जुन मैले पढाएको छु तिमीहरूलाई, क्लोरोबेन्जिन इलेक्ट्रोन विथड्रइङ ग्रुप भएर पनि किन यो अर्थोप्यारा डिरेक्टर भयो त भन्ने कुरा एकदमै धेरै नै इम्पोर्टेन्ट टपिक है त्यो। ल एरोमेटिसिटीमा आउने क्वेसन यति हो। अब तिमीहरू जोसुकै छौ यहाँ, यो दुईवटा च्याप्टर अर्ग्यानिकमा जसरी भए पनि पढ भनेर मैले पहिले भने नि थिएँ होइन, अहिले पढाएको कि छैनौ, नत्र यति चाहिँ पढ है। ल अब म कहाँ जान्छु भन्दा अल्डिहाइड एन्ड किटोनमा जान्छु है त। अल्डिहाइड एन्ड किटोनमा अब तिमीहरूको धेरै नै मेकानिजम छ हेर होइन। अब मेन एउटा चाहिँ एडिसन, एडिसनको चाहिँ केही पनि गाह्रो छैन, जेनरल रियाक्सन बुझ्ने पहिला, जेनरल मेकानिजम, जेनरल बुझिसकेपछि त एमोनिया डेरिभेटिभ गर कि होइन जेसुकै गर एउटै नै हो सबैको, जेनरल रियाक्सन बुझ्ने। अब यो इलेक्ट्रोफिलिकको पनि यहाँ मैले जेनरल रियाक्सन लेखिदिएको छु, त्यहाँ जेनरल रियाक्सन त्यो बुझेपछि nitration, sulphonation, halogenation, Friedel Craft alkylation, acylation जे भयो भने आइहाल्यो होइन। यो बुझ्नलाई चाहिँ अब भोलिको इक्जामलाई यसो मिलाएछ भने भइहाल्यो है त, नबुझ्ने भए चाहिँ। ल, अब एडिसन भयो एउटा, त्यसपछि अब यसमा के छ र अरू? रिडक्सन। रिडक्सन दुईटा छ होइन, के के हो? क्लेमेन्सेन। अब लङ क्वेसन माथिबाट गर्छौ भने यो सर्टमा चाहिँ अब फेरि सर्टमा नि आउला, फेरि आउन चाहिँ होइन। अब के गरेछु ल, पढ्न चाहिँ पर्छ फेरि लङ क्वेसन, किनभने एउटा एरोमेटिसिटीबाट स्योरै लङ क्वेसन आइहाल्छ होइन, लङलाई त खासै प्रब्लम भएन। सर्टको लागि माथिबाट पनि एरोमेटिसिटीबाट पनि सर्ट क्वेसन आउँछ, अब कार्बोजाइलिकतिरबाट पनि सर्ट क्वेसन आउँछ। सो यो पढ्दिनँ भने पनि पाइयो। अर्को अब मैले के सम्झिने भनेको थिएँ, क्लेमेन्सन आउने बित्तिकै
के चाहिँ भन्नुभयो दाइ, कुन चाहिँ छोड्न मिल्ने अरे?
यिनीहरू तिमीले पढाएको छैनौ भने।
ए ओके ओके।
सर, यो लङ क्वेसनमा कसरी जोइन्ट गरेर कसरी सोध्छ सर क्वेसन, जसरी 9 मार्क्सको सोधेपछि?
फेरि भन्नुहोस् त।
जसरी 9 मार्क्सको क्वेसन कसरी सोध्छ मतलब यो
9 मार्क्स यो यस्तो मेकानिजमको सोद्धाखेरि चाहिँ तिमीलाई जस्तै write the mechanism of Clemmensen, aldol, Cannizzaro, यसरी सोध्ने हो, बुझ्यौ नि? अनि मार्क डिस्ट्रिब्युसन यहाँ गराइदिने हो होइन। तर अब उ त्यो माथिको एरोमेटिसिटीको सोद्धाखेरि चाहिँ डिस्क्राइब, पहिला सुरुमा डिफाइन हकल रुल, अनि what are the criteria of compound to be aromatic, अनि अर्को question how do you justify that chlorobenzene is a orthopara director भनेर तिनवटा क्वेसन जोडेर सोध्यो भने त 9 मार्क्स भइगयो नि, 3 3 3, बुझ्यौ? त्यसरी आउने हो मेन क्वेसन चाहिँ है। क्वेसन प्रायः त्यसरी नै आइरहेछ। अब यो मैले भनेको क्वेसन भोलि आउन पनि सक्छ। जस्तै हकल रुललाई डिफाइन गर, हकल रुललाई डिफाइन गर, अनि क्राइटेरिया फर एरोमेटिसिटी, अनि अर्को यसैमा जोडेर तिम्रो क्लोरोबेन्जिनवाला क्वेसन, यस्तै क्वेसन पनि सोध्न सक्छ है। आउने चाहिँ यस्तै हो है त धीरजजी, बुझ्नुभयो?
दाइ अनि यो हकेल रुल आयो भने यसको यो सबै इक्जाम्पलहरू, इक्जाम्पल त्यो के अरे पोइन्टहरू इक्जाम्पल सहित भेरिफाई जस्टिफाई गर्नुपर्छ।
यस्तो गर न, कति मार्क्समा त्यसलाई देखा, त्यो उतापट्टि मार्क्स क्यारियर हुन्छ, त्यो राम्ररी हेर्ने, जस्तै यस्तो 3 + 3 देखा कि होइन, त्यस्तो दिँदाखेरि तिमीले के गर भने यसो गर्ने क्या, सबै पोइन्टहरू लेख्ने होइन, अनि त्यो सबै पोइन्टलाई चाहिँ एउटा मोलिकुल जस्तो बेन्जिन लिग, बेन्जिन लिगेर जस्टिफाई गर, यो एउटा कार्बनलाई लिग, यो कार्बन sp2 hybridise पनि छ, प्लानर पनि छ, अनि यसमा अब हकल रुल नै फलो गर्यो, यसरी एउटा मोलिकुल लिएर टक्क त्यसलाई एक्सप्लेन गरिदिने क्या।
ए हुन्छ हुन्छ दाइ, त्यही मार्क्स अनुसार गरिदिने भयो नि।
ओके ल, अनि ल अब यहाँ कन्डेन्सेसनमा के के छ? कन्डेन्सेसनमा पढ्नु पर्ने, कन्डेन्सेसनमा अल्डोल र क्यानिजर। ल हेर है, मैले यहाँ एउटा कुरा लेखाएको छु। अब त्यो जस्तै रिडक्सन पढ्नु पर्यो, क्लेमेन्सन मलाई पढ्नु छ भने यो सम्झिने, अब मैले वुल्फ किस्नर गर्न छ भने यो सम्झिने, यो मैले त्यो स्टार्टिङ पोइन्ट सम्झ भनेको थिएँ नि, त्यो सम्झ भन्नु खोजेको त्यही हो स्टार्टिङ। अब यहाँ अर्ग्यानिकको डेरिभेसन भने यस्तै हो है, अर्ग्यानिकको डेरिभेसन भनेको यो रिएजेन्ट सम्झिने, उतापट्टिको डेरिभेसन भनेको कहाँबाट कुन चाहिँ इक्वेसनबाट स्टार्ट गर्ने भन्ने सम्झिने। अनि अल्डोलमा के के छ हाम्रो? डाइल्युट अल्काली जस्तै NaOH भयो र यहाँ अल्फा हाइड्रोजन चाहियो, अल्फा हाइड्रोजन चाहियो। ल नेटै अफ गरिदिन्छु रोक है त। ल अब क्यानिजरमा के गर्नु पर्यो? अल्कोहलिक केओएच राख्नु पर्यो होइन, यसमा अल्फा हाइड्रोजन चाहियो त? चाहिएन, no alpha hydrogen. Alpha hydrogen product पनि अब सम्झिन्छु भने यतातिर लेख्ने त्यसरी, अब त्यो यस पढाएछौ तिमीहरूले होइन। अब मलाई रिडक्सन र यो पढ्नै छैन भने म के पढ्छु भने डिस्टिङटिभ टेस्ट पढ्छु। डिस्टिङटिभ टेस्ट, यसमा तिमीहरूलाई यो टोलेन्स इम्पोर्टेन्ट छ, हेर टोलेन्स मात्रै सोध्न पनि सक्छ, सिल्भर मिरर टेस्टको बारेमा लेख भनेर।
अनि दुइटैमा ओरमा सोध्छ, कसरी सोध्छ सर यो?
केमा केमा?
यो डिस्ट्रक्टिभ टेस्ट हो, यो यहाँबाट यो रिडक्सन हो त्यहाँबाट।
यो फोरमा सोध्छ नि, write any distinctive test for aldehyde or ketone भनेर सोध्न सक्छ होइन। अनि तिमीले एउटा जस्तै टोलेन्स मात्रै पनि 4 मार्क्सको लागि पुग्ने क्वेसन छ, फेलिङ्स मात्रै पनि 4 मार्क्सको लागि पुग्ने क्वेसन छ। फेलिङ्स चाहिँ अब 4 मार्क्सैलाई भनेर सोधेको होइन, एउटा लेख भनेर टोलेन्स अथवा यसलाई सिल्भर मिरर टेस्टको बारेमा सर्ट नोट लेख भनेर आउनु पनि सक्छ। त्यसरी आएको छ कि 4 मार्क्समा चाहिँ, बुझ्यौ?
ए।
मेकानिजम आउँदैन सर यिनको?
के को?
टेस्टहरूको मेकानिजम छैन नि।
त्यसको मेकानिजम भनेको त्यही पहिला अब फर्मेसन गराउने भयो होइन, टोलेन्स रिएजेन्ट बनाउने, अनि त्यसपछि रियाक्सन गर्ने मात्रै हो, मेकानिजम छैन। हाम्रो भूमिजीले के भन्न खोज्नु भयो हो? ह्यान्ड रेज गर्नुभयो रहेछ। ओके ल, मिस्टेकनली भयो जस्तो।
दाइ, अनि त्यो रिडक्सन र कन्डेन्सेसन नपढ्यो भने यो मात्रै पढ्दा हुन्छ नि है?
अब ए अप्सनमा के, अप्सनमा मैले भन्न खोजेको त्यति हो। यदि तिमीले यो दुइटा पढेनौ भने होइन, माथि एरोमेटिसिटीबाट लङ क्वेसन गऱ्यो मानिलिउँ, अनि त्यसपछि यसबाट लङ क्वेसन रिडक्सन र कन्डेन्सेसनबाट मेनली आइराखेको देखाएको छु मैले चाहिँ। अब त्यो आयो भनेदेखि तिमीले लङ क्वेसन छोड्न सक्यौ। सर्ट क्वेसनमा त एरोमेटिसिटीका नि हुन्छन्, पछाडिको अमाइन समाइन फिनोल यताउताका पनि हुन्छन्। सर्ट क्वेसनलाई त प्रब्लम भएन नि त। जम्मा 6वटा गर्ने हो, तिमीहरूलाई आउने 9वटा कि 10वटा हो अझै होइन, 3-4वटा त चुजमै पाइन्छ। त्यही भएर चाहिँ मैले यो चुज गर भन्न खोजेको क्या, बुझ्यौ?
ए बुझ्यो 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 बुझ्यो।
यदि पढाएको छैनौ भने मात्रै पढे, किन भने यिनीहरू अब के भन्छ मेकानिजम छ, अरू रिभाइज गर्ने कि यो पढ्ने, भोलि बिहानसम्म त यही पढ्न लाग्छ यो चारवटा, त्यही भएर
त्यही त, त्यो चारवटा भयो, दुइटा मात्रै भयो, यो हेऱ्यो भने सजिलो हुन्छ कि अरूमा आउँछ अनि सजिलो भयो
भने। यहाँ त अर्को पनि छ नि, यहाँ बेनेडिक्ट पनि छ है। खासमा अब यो दुइटाको चाहिँ एउटै हो। तिमीहरूले यस्तो गर है, हेर म तिमीहरूलाई आइडिया एउटा सिकाइदिन्छु। टोलेन्सको चाहिँ सबै पढ्न पर्यो, जे चाहिँ मैले लेखाएको पनि छु होइन क्लासमा। फेलिङ्स र उसको चाहिँ के गर्ने भन्दाखेरि यसको कम्पोनेन्टहरू चाहिँ पत्ता लगाउने। कम्पोनेन्ट जस्तै यो के के सोडियम के के एमोनियम टार्टरेट के छ यसको होइन, CuSO4 र त्यो अमोनियम टार्टरेट छ क्यारे, अनि यो बेनेडिक्टको के छ होइन, त्यो कम्पोनेन्ट लेख्ने। रियाक्सन लेख्ने बेलामा चाहिँ जस्ट Cu2 Cu+2 प्लसले रियाक्सन गर्छ अनि त्यसले Cu2O बनाउँछ अल्डिहाइडसँग भनेर दुइटैको रियाक्सन एउटै हो। यसमा रेड पिपिटी भन्छ भनेर, रेड ब्राउन पिपिटी भनेर बनाएको थियो नि हामीले, त्यो मात्रै लेख्दै भयो क्या, ठिक छ नि। रियाक्सन चाहिँ दुइटैको सेम छ फेलिङ्स र बेनेडिक्टको, जस्ट त्यसमा के के छ, फेलिङ्स रिएजेन्टमा के के हुन्छ, फेलिङ्स एमा के हुन्छ, फेलिङ्स बीमा के हुन्छ, बेनेडिक्टमा के हुन्छ भनेर लेख्नु पर्यो है। यसमा त्यसरी पढ्ने, बुझ्यौ कुरो? ल यसमा यही हो। अब यसमा यो डिस्टिङटिभ टेस्ट मध्ये नै हो यो पढ्ने। हेलोफोम टेस्ट पनि एकचोटि त्यो हेलोजन बनाउने वाला यसो तिमीहरूले हेर न। ल यही हो, यसमा अरू के छ र? अब अर्को तिमीहरूले मानिलिउँ कसैले चाहिँ के गरेछौ भने, मलाई एक दुईजनाले भनेको थियो होइन, यो अल्डिहाइड किटोन केही पनि पढाएको छैन मैले, म कार्बोक्सिलिक एसिड पढ्छु, एरोमेटिसिटी र साइक्लिक एलिफेटिक पढ्छु, अनि फिनोल र फिनोलको एसिडिटी र अमाइनको बेसिसिटी मात्रै पढ्छु भनेका छन् कसैले। एकदमै राम्रो चोइस पनि हो त्यो होइन। त्यसो गऱ्यो भने यो अल्डिहाइड किटोन हो, म टेन्सनै गर्दिनँ भने पनि त्यो पनि पाइन्छ, पाइन चाहिँ। अब एक दुईवटा क्वेसन छुट्न चाहिँ सक्छ त्यसो गर्दाखेरि, पुरै होल च्याप्टर स्किप गर्दाखेरि है। ल
अनि विटिङ रियाक्सन पनि होइन
यसमा हो, तर अब यहाँ पढाएछौ भने भइहाल्यो होइन, त्यति इम्पोर्टेन्ट छैन त्यो विटिङ रियाक्सन। पढाएको भने ठिकै छ। विटिङमा त्यो यस यो रियाक्सनको विटिङ भनेको के हो, राइट सर्ट नोट भनेर त्यसरी सोधिदियो भने मात्रै हो, ठिक छ नि। सर्ट क्वेसनको लागि हो, चुच्छ हामीलाई।
कार्बोक्सिलिक एसिडको कुन च्याप्टरसँग उ गर्नु अर्मा भन्नुभयो?
यसको अर्मा छैन, कार्बोक्सिलिकबाट सर्ट क्वेसन र लङ क्वेसन दुइटै आउन सक्ने क्वेसन हो हुन चाहिँ होइन। अब तिमी त्यसरी चाहिँ नजाऊ कार्बोक्सिलिकमा। कार्बोक्सिलिकमा चाहिँ तिमीले चाहिँ मस्ट पढ नै के, यो इफेक्ट अफ सब्सटिट्युएन्ट तिमीलाई लङमा आएन भने सर्टमा स्योर सर्ट आउँछ, बुझ्यौ नि। Substituent on acidity sure short आउने क्वेसन है यो चाहिँ, बुझ्यौ नि। अनि अर्को यो मेल्टिङ पोइन्टवाला कुरा, हाई मेल्टिङ पोइन्ट किन बढी हुन्छ, मेल्टिङ पोइन्ट हाई किन हुन्छ, डाइमर फर्मेसन गराउँछ नि त्यसले।
त्यो होइन। अनि लास्टमा एउटा म्यालोनिक इस्टर, यो तिनवटा मात्रै पढ कि यसमा। ल, अरू के, अरू हेर्दै नहेर न, के हो र यो?
यो मेल्टिङ पोइन्टको थोरै भनिदिइहाल्नु न थोरै।
यस्तो यो RC double bond O O अनि यस्तो छ होइन, यस्तो बनाउँछ क्या। सरी, यस्तो यो रिङ स्ट्रक्चर बनाउँछ क्या। यो दुइटाले इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाएर यो चाहिँ डाइमर फर्मेसन गराउँछ यहाँ होइन, रिङ। यो रिङको चाहिँ अब अझै एडभान्समा लेख्ने हो भने यसको इन्ट्रोपी एकदमै लो हुन्छ। इन्ट्रोपी लो हुन्छ भनेको यिनीहरू ऱ्यान्डम हुँदैनन्। जसलाई यसलाई अब bond extra additional bond formation गरिरहेछ भने त्यसलाई ब्रेक गराउनलाई त हाई एनर्जी चाहिएन, हाई एनर्जी चाहियो। त्यही भएको कारणले यसको मेल्टिङ पोइन्ट चाहिँ बढी हुन्छ क्या, बढी। बुझ्यौ कुरा? यति हो, यसमा केही छैन।
बुझेँ दाइ, बुझेँ।
ल, यदि पढ्ने यो इफेक्ट अफ सब्सटिट्युसन चाहिँ छोड्दै नछोड्ने कसैले पनि। अरू म केही पढ्दिनँ यहाँ भने नि यो।
त्यसको भनिदिनु न।
के को चाहिँ?
इफेक्ट अफ सब्सटिट्युसनको एकचोटि अलि डिस्क्राइब गरिदिनु न।
ल, यो यस्तो यहाँ हेर त, CH3COOH होइन, मैले CH3लाई हटाइदिएँ है त। अहिले यस्तो यस्तो ग्रुप छ हाम्रो। अब यो हाइड्रोजन गयो भने मेरो यस्तो हुने हो। यो मेरो के हो? यो कार्बोजाइलेट आयोन हो होइन। अब एउटा कुरा तिमीहरूले बुझ्ने, जसले those stabilize carboxylate ion, carboxylate ion, त्यसले के गर्छ? एसिडिटी के गर्छ? इन्क्रिज गर्छ। अब एन्ड भाइस भर्सा, जसले डिस्टेबिलाइज गर्छ त्यसले डिक्रिज गर्छ। अब यो भने के त? मेन कन्सेप्ट यति हो। यसमा लङ क्वेसनको लागि नै आउन सक्ने क्वेसन हो, कन्सेप्ट यति हो है। अब हेर, यो कार्बोजाइलेट आयनमा के छ? नेगेटिभ चार्ज छ। यो यसरी यता जान सक्छ, यता जान सक्छ, अथवा यो यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ होइन, यस्तो पनि हुनसक्छ, दुइटै हुनसक्छ है। अर कस्तो हुनसक्छ? ओ माइनस यस्तो पनि हुनसक्छ। बुझ्यौ नि कुरा? भनेको यहाँ रेजोनेन्स हुनसक्छ। अब तिमीहरूले एउटा कुरा के बुझ भने यो कार्बोजाइलेट आयनमा यतापट्टि चाहिँ तिम्रो एउटा एक्स भन्ने ग्रुप जोडिएको छ र एक्स भन्ने ग्रुपले के गर्छ भन्दा इलेक्ट्रोन यतातिर तान्छ, यतातिर आफूतिर तान्छ भने यसले त यो तान्यो नि त, नेगेटिभ चार्जलाई डिमिनिस गर्यो होइन। That means electron withdrawing group भयो भने त्यसले के गर्दो रहेछ त? स्टेबिलाइज गर्दो रहेछ। केलाई? कार्बोजाइलेट आयोनलाई। कुरो बुझ्यौ? त्यही भएर यसले के गर्दो रहेछ त? अब एसिडिटी के गर्यो यसले? एसिडिटी इन्क्रिज गर्यो, ठिक छ। यसमा डिफ्रेन्ट ग्रुपहरू पर्छन्। यसमा के के ग्रुपहरू पर्छन् भनेर लेखाएको छु मैले। सिएचओ ग्रुप पर्न सक्छ, NO2 पर्न सक्छ होइन, अनि यस्ता ग्रुपहरू पर्न सक्छन्, हेलोजन ग्रुपहरू, ठिक छ। यस्ता ग्रुपहरूले के गर्दो रहेछन्? एसिडिटीलाई बढाउँदा रहेछन् है। सिमिलर म्यानरमा ओ माइनस, यहाँनिर मेरो वाइ छ, वाइले के गर्छ? इलेक्ट्रोन डोनेट गर्छ। भनेको वाइ भनेको के हो मेरो? Donating group. Donating ग्रुपले त झन् टेन्सनमाथि टेन्सन थप्यो नि त। यहाँ नेगेटिभ चार्ज छ, नेगेटिभ चार्जमा नेगेटिभ चार्जै थप्यो, डोनेटिङ इलेक्ट्रोन डोनेट गर्यो क्या। भनेपछि इलेक्ट्रोन डोनेटिङ ग्रुप छ यदि भने त्यसले के गर्ने रहेछ त? टेन्सनलाई टेन्सन थप्यो भने तिमी एउटा टेन्सन भइरहेको इक्जामको यी अहिले, अब तिम्रो अर्को एउटा कुनै काम आइलाग्यो, भोलि नै अर्को एउटा काम आइलाग्यो भने तिमी कति अनस्टेबल हुन्छौ त्यसलाई भन। त्यही हो अब यहाँ है। भनेको इलेक्ट्रोन डोनेटिङ ग्रुपले के गर्दो रहेछ त? डिस्टेबिलाइज गर्दो रहेछ। केलाई? कार्बोजाइलेट आयोनलाई। भनेपछि यसले एसिडिटीलाई के गर्छ त अब? डिक्रिज गराउने भयो। यति त हो नि यो। यति कुरालाई चाहिँ एक्सप्लेन गर्नु पर्यो कि यति दुइटालाई पहिला एक्सप्लेन गर्ने। अनि अब यहाँ पोइन्टहरू एक दुईवटा मैले लेखाइदिएको छु। जस्तै एउटा इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोनेगेटिभिटीले कसरी एक्सप्लेन गर्छ? एफसिएलबिआरआईको होइन, कुन चाहिँको बढी इलेक्ट्रोनेगेटिभ? यस्तो इलेक्ट्रोनेगेटिभ छ, ठिक छ। यो हेर्न पर्यो। सेकेन्ड नम्बरमा पोजिसन, थर्डमा नम्बर। ल, यति तिनवटा यो माथिको लेख्ने अनि यो तिनवटालाई एक्सप्लेन गर्ने है त। ठिक छ। क्लोज टु सिओएच भयो भने के हुन्छ? मोर इफेक्ट देखाउँछ त्यसले। अनि यो चाहिँ हाई नम्बर जति धेरै भयो, हाई नम्बर मोर इफेक्ट देखाउने भयो। मोर इफेक्ट भनेको के हो भने इलेक्ट्रोन विथड्रइङ भए पनि डोनेटिङ भए पनि दुइटैमा यही नियम लागु हुन्छ। जति धेरै नम्बर भयो त्यस्ता ग्रुपहरूका त्यसले धेरै इफेक्ट देखाउने भयो। जस्तै इलेक्ट्रोन डोनेटिङ ग्रुप चाहिँ पाँचवटा भयो भने पाँचवटाले एकदमै हाई इफेक्ट देखाउने भयो, छवटा भयो। अनि इलेक्ट्रोन यसले चाहिँ जस्तै यस्तो भन्नु खोजेँ क्या मैले, बुझ्यो कि नै तिमीहरूले? यो माथिको इलेक्ट्रोन डोनेटिङ ग्रुप चाहिँ पाँचवटा भयो भने यसले के गर्ने भयो भन्दाखेरि एकदमै बढी एसिडिटीलाई घटाउने भयो, एसिडिटीलाई पाँचचोटि घटाउने भयो क्या। कुरो बुझ्यौ नि? इलेक्ट्रोन डोनेटिङ ग्रुप दुईवटा भयो भने दुईवटाले थोरै घटाउने भयो भन्न खोजे मात्रै हो त्यो। इफेक्ट बढी हुन्छ भनेको इलेक्ट्रोन डोनेटिङ भयो भने त्यसको इफेक्ट बढी हुन्छ, इलेक्ट्रोन विथड्रइङ भयो भने त्यसको इफेक्ट बढी हुन्छ है त। बुझ्छ कुरो? बुझ्यो?
बुझ्यो त। अनि यो के अरे एसिडिटी अफ कार्बोक्सिलिक एसिड सोध्यो भने यो चारवटा पोइन्ट मध्येबाटै सोध्छ है?
त्यस्तो सोध्न पनि सक्छ।
नभए त्यो भाइ अल्कोहल भनेर त्यो कम्पेयर गरेर दुइटा कम्पाउन्ड कम्पेयर गरेर कुन चाहिँ बढी एसिडिक र किन भन्ने पनि सोध्न सक्यो है?
ए यस, त्यो मैले स्पेसिफिक सोधेर लेखाइदिएको थिएँ नि, त्यो पनि आउन सक्छ हो।
ए ओके ओके।
ल, यो भयो होइन। अब कुन छ अर्को च्याप्टर? फिनोल अमाइन होइन?
सर, यसमा यो उसको मालोनिक स्ट्रक्चरको मात्र आउँछ र यो एसिटो एसिटिक स्ट्रक्चर तिनीहरू आउँदैन सिन्थेसिसमा?
तिनीहरू आउन सक्छ, तर म्यालोनिक इस्टर मात्रै पढ अहिले, छोडिदियो, त्यो मेकानिजम नपढ अहिले।
हस्।
ल, अमाइनमा जाऊँ है त हामी। अमाइनमा तिमीहरूले पढ्ने केही पनि छैन, जस्ट बेसिसिटी पढ्ने अनि यो नाइट्रस एसिड टेस्ट पढ्ने। अब पछाडिका त्यो डाइएजोमिथेन यताउता ल छोडिदियो त्यसलाई, अहिले पढेको भने ठिक छ डाइएजोमिथेन होइन। बेसिसिटीमा के के गर्नु पर्यो भन्दा यसमा तिमीले गर्नु पर्यो के भने ग्यास फेजमा के हुन्छ, एक्वास फेजमा के हुन्छ, यो दुईटा कुरा हेर्न पर्यो है। अब त्यसमा तिम्रो अर्डर डिफ्रेन्ट छ, त्यति मात्रै हो, यहाँ खासै केही पनि छैन त्यसमा अरू। अनि त्यसपछि के गर्नु पर्यो, नाइट्रस एसिड टेस्टमा प्राइमरीले के गर्छ, नाइट्रोजन ग्यास रिलिज गर्छ। सेकेन्डरीले नाइट्रस एसिडसँग के गर्छ, ओइली लेयर बनाउला, ओइली लेयर लिक्विड। टर्सरीले के बनाउँछ, सल्ट बनाउँछ भनेर तिनवटा प्राइमरीको मेकानिजम जान्यो भने अरू जानिहाल्छौ। यति हो यसमा है त। यही दुई तिनवटाबाट आउन सक्ने चान्स मैले देखिरहेको छु। ओके, कुरो बुझ्यो? ओन्ली सर्ट क्वेसनको लागि मात्रै है यो। फेरि फिनोलमा जाउँ।
यो ग्यास फेज र अर्को कुन फेज हो दाइ?
के अरे?
ग्यास फेज र अर्को कुन फेज हो त्यो?
Aqueous phase, liquid phase.
ए।
एक्वस।
ए।
एक्वस फेजमा दुईवटा इफेक्ट छ नि एडिसनल, एउटा प्लस I effect, अर्को हाइड्रेसन र अर्को के छ, स्टेरिक होइन? यति तिनवटा।
बुझेँ। बुझेँ।
तर ग्यासमा चाहिँ प्लस I मात्रै। ओके, ल फिनोलमा अब माथि लेख्न बिर्सेछ एउटा, यही मात्रै पढे हुन्छ। एसिडिटी अफ फिनोल एउटा भइहाल्यो, किन एसिडिक हुन्छ फिनोल अल्कोहल भन्दा पनि भनेर पनि सोधिरहेको छ। रेजोनेन्स स्ट्रक्चर बनाउने, चार्ज सेपरेसनको कुरा गर्ने। अनि यसमा के हो यो राइमर टाइमर के हो मेरो पेन, राइमर टाइमन रियाक्सन होइन? के छ र अरू? यो लास्टमा फ्राइज पढाइखौ भने भइहाल्यो, नत्र भयो अब छोडिदियो फ्राइज रियारेन्जमेन्ट। ल, मेन इम्पोर्टेन्ट चाहिँ एसिडिटी है त। राइमर टाइमन चाहिँ अब राइमर टाइमन चाहिँ पढ, किन भन्दा अल्डिहाइड किटोनमा नि यही छ, यसमा नि यही छ, आउने चान्स प्रोभाब्ली अलिकति धेरै छ यसको राइमर टाइमनको। ठिक छ?
सर, यो IR range of coupling reaction, IR range of amine चाहिँ एकताल भनिदिनु न।
ए ओके।
ल, यस्तो छ। आइआर भनेको खासमा फङ्सनल ग्रुपले चाहिँ डिफ्रेन्ट एब्जर्प्सन देखाउँछ डिफ्रेन्ट रेन्जमा। जस्तै अब अर्को डिफ्रेन्ट कुराहरू हुन्छ हेर, यो जस्तै एनएच भयो या NH2 छ, यो एउटा हाम्रो अमाइन हो। यो NH2 benzene रिङसँग जोडेको छ, अर्को NH2 चाहिँ केमा जोडेको छ, आरसँग जोडेको छ भने यो दुइटाको आइआर रेन्ज डिफ्रेन्ट हुन्छ फेरि है। अब यसको चाहिँ एलिफ्याटिकको लागि, एलिफ्याटिक अमाइनको लागि छुट्टै हुन्छ, एरोमेटिक अमाइनको लागि छुट्टै आइआर रेन्ज हुन्छ। रेन्ज भनेको के हो त, यहाँदेखि यहाँसम्म भन्ने कुरा हेर्न पर्यो होइन। एक्ज्याक्टली म हेरेर भनिदिन्छु रोक है। अब रेन्ज भनेको अलिकति त्यसमा तिमीहरूले आइआरको बारेमा डिस्क्राइब गर्न पनि सक्छौ होइन। अब यो एक्ज्याक्टली ठ्याक्कै मलाई कण्ठ भएन, यो चाहिँ 1300 1200 थियो। ल अब एलिफ्याटिकमा तिनवटा के के हो हाम्रो, Primary, secondary, tertiary. Range primary अमाइनको यदि छ भने 3300देखि 3500 सेन्टिमिटर पर सेन्टिमिटर है त। यो चाहिँ हाम्रो अब यसमा पनि फेरि तिम्रो सिमेट्रिकको लागि भनेर यहाँ लेख्दा हुन्छ। अब सम्झेनौ भने सिमेट्रिक ब्यान्डको लागि स्ट्रेचिङ सिमेट्रिक ब्यान्ड भन्ने हुन्छ होइन। अब सेकेन्डरीको लागि सेम नै छ, तर यसमा 3300देखि 3400सम्मको रेन्जमा आउन सक्छ। यो चाहिँ के को लागि त भन्दा फर सिङ्गल ब्यान्ड। त्यसपछि हेर है, अब टर्सरीको लागि तिम्रो के छ भने एन स्ट्रेचिङ, यस्तो स्ट्रेचिङ हो यो टर्सरी चाहिँ यस्तै हुन्छ। हजुर हजुर,
युट्युबमा अपलोड गरिदिनु होला।
यो अपलोड भइहाल्छ नि अहिले भर्खरै। ल अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नो एब्जर्प्सन हुन्छ यहाँ चाहिँ। हजुर भूमिजीले के भन्न खोज्नु भएको हो कि अहिलेदेखिकै हात उठ्या हो कि एकदमै बेझिझक भन्नुभयो भने थियो यहाँ। ल किन भन्दाखेरि because of no NH bond है त, एन मात्रै हुन्छ नि त यसमा त, त्यही भएर भनेर चाहिँ अब हामीले लेख्न सक्छौँ यसरी। यो डिफ्रेन्ट हो, नर्मल्ली हुने चाहिँ तिमीहरूको 3300देखि 3500को रेन्जमा चाहिँ के हुने रहेछ त, आइआर रेन्ज हुँदो रहेछ है। कुरो बुझ्छ? अब यो एरोमेटिकको एउटा लेख तिमीहरूले सिएन स्ट्रेचिङ भन्ने हुन्छ। सिएन स्ट्रेचिङ, कार्बन र यो एनको स्ट्रेचिङ भयो भने त्यसमा चाहिँ तिम्रो 1250देखि धेरै पनि अब यो याद हुन्न हेर, यति चाहिँ अब अलिअलि अब याद गरे राम्रो। एकचोटि कहिले सोधेको थियो आइआर रेन्ज, खासै त्यो सोध्दैन यो, तिमीहरूले आइआर पढ्नै पर्दैन अहिले, यो टाइम दिएको क्वेसन राखेको कि त्यो बुझ्छ कुरो? भन भन भन।
सर एकचोटि इनअर्ग्यानिक सर भनिदिनु त, एस ब्लक लामो भयो।
ए ओके, एस ब्लकलाई छोटो बनाउने, छोटो बनाउन नि सिकाएको नि मैले। ल अब इनअर्ग्यानिकमा जाउँ है त।
फेरि भनिदिनु पर्यो।
तिमीले एस ब्लकलाई किन त्यस्तो गरेछौ र? फर्स्टमा रिफाइनिङ, ल म त्यहाँ आउँछु, एस तिम्रोमा नै आउँछु। रिफाइनिङ एन्ड प्युरिफिकेसनमा के गर्ने हामीले? यसमा हामीले गर्ने भनेको के हो भन्दाखेरि नि, जस्ट तिमीहरूले ion exchange, Mond's, zone refining, एउटा क्वेसन फिक्स है यहाँबाट र पार्टिङबाट। अरू त्यो के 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 अक्सिडेटिभ सक्सिडेटिभ छोडिदियो त्यसलाई। सल्भेन्ट एक्सट्र्याक्सन पनि ल।
अक्सिडेटिभ कतिको इम्पोर्टेन्ट है?
अर्को के को चाहिँ
अक्सिडेटिभ रिफाइनिङ।
खासै छैन त्यो त्यस्तो, अब तिमीले अलिअलि हेर्न पनि सक्छौ है त। ल।
यो छ। अब एसएनपीमा नै आउन, तिम्रो क्वेसन कसले सोधेको थियो होइन? एसएनपीमा हेर, लामो च्याप्टर छ, काम गर्ने यसरी ट्रिक लाउनु पर्यो नि।
सर यहाँ सर्ट क्वेसनको लागि भनिदिनु, यसमा के के पढ्ने?
के अरे के अरे?
एसओआरपीमा सर्ट क्वेसनको लागि के के पढ्ने यसमा टपिकहरू?
यस, त्यो हेर्ने। मैले त्यही भन्न खोजिरहेको छु। डी ब्लकलाई चाहिँ लङ क्वेसनको लागि प्रिपेयर गर होइन, यसलाई चाहिँ सर्ट क्वेसनको लागि प्रिपेयर गर। डी ब्लकलाई लङ क्वेसनको लागि प्रिपेयर गर्दा सर्टलाई पनि प्रिपेयर भइहाल्छ। अनि के गर भन्दाखेरि एसएनपी जुन छ त्यसलाई सर्ट क्वेसनको लागि प्रिपेयर गर्दाखेरि तिमीहरूले के गर्नु पर्यो यसमा भने पहिला सुरुमा त त्यो जुन डिफ्रेन्ट प्रोपर्टिजहरू छ नि एसएनपी, अलिकति मैले यो मेटाएर लेखाइदिएँ त अलिक धेरै हुन्छ होला। ल, यसमा के गर्नु पर्यो भन्दाखेरि प्रोपर्टिजहरू के छ, एक दुईवटा एटोमिक रेडियस होइन, आयोनाइजेसन इनर्जी होइन, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन नेगेटिभिटी, यति त हो नि। यति तिमीहरूले पढ्ने। एसएनपी दुइटैको लागि एउटै भनेर पढाएको छ। त्यसपछि एउटा चाहिँ पढ है, त्यो एक्सट्र्याक्सन हिजो पनि कुरा भएको थियो होइन, एक्सट्र्याक्सन अफ एल्युमिनियम एउटा यो चाहिँ पढ्ने। अर्को हेर पढ्ने क्वेसनहरू यही टपिकबाट ट्याक ट्याक पढे हुन्छ। हाइड्रेसन एनर्जी, सो के भन्छ अरे त्यो रियाक्सन विथ लिक्विड अमोनिया होइन, त्यसपछि एनोमलस बिहेभियर, के के को एनोमलस बिहेभियर, बेरिलियम र लिथियम होइन। अनि यही एनोमलस बिहेभियरमा जोडिएको के छ एउटा डायगोनल रिलेसनसिप, अरू के छ र, 2 इलेक्ट्रोन 3 सेन्टर बोन्ड, के को यो B2H6 को। त्यसपछि अब तिमी जो फिलुरेन छोड्नै नहुने है, फुलरेन भेरी भेरी इम्पोर्टेन्ट। अनि के छ अरू, clathrate compound, inert pair effect. ल यति पढ न, यस्तो धेरै आत्तिनु पर्दैन, यति पढ। यहाँबाट यहाँभन्दा बाहिरका क्वेसन आयो भने तिमीहरूले के भन्छ अरे सर्टमा त उताबाट नै आउँछ, रिफाइनिङबाट पनि आउँछ, डिब्लकबाट पनि आउँछ, प्रिपेरेसनबाट पनि आउँछ। सो तिमीले पढेकामा 6वटा क्वेसन त स्योरै परिहाल्छ नि यति गर्दा। बुझ्छ कुरो?
यति गर्दा छवटामा कतिवटा पर्छ सर?
यो अब त्यो त कसरी मैले भन्ने ठ्याक ठ्याक्कै होइन, जस तिम्रो म्याक्सिमम् पर्छ, यहाँ भएका क्वेसनहरू म्याक्सिमम् पर्छ।
दाइ अनि यो मार्सल एन्ड कारोज एसिड चाहिँ कतिको इम्पोर्टेन्ट?
त्यो ठिकै, तिमीले यसो गर, तिमीहरूले के अरे यो यति पढ, डी ब्लक सबै पढ, अनि जुन त्यो रिफाइनिङको सबै पढ, त्यसपछि प्रिपेरेसनमा त्यो रियाक्सन त्यहाँ घोकेर काम छैन होइन, हाइड्रोजन पेरोक्साइडको चाहिँ सबै पढ क्या, प्रिपेरेसन अनि स्ट्रक्चर, प्रोपर्टिज, कन्सन्ट्रेसन हाइड्रोजन पेरोक्साइडको चाहिँ। अरू अब छोडिदिनु हुन्छ।
हाइड्रोजन पेरोक्साइड र ओजोन पढ्दा हुन्छ सर?
हुन्छ हुन्छ, मजाले हुन्छ। ठिक छ।
यतापट्टि डाइबोरेन एन्ड इलेक्ट्रोडिफिसियन्सी इम्पोर्टेन्ट छ कि नै?
डाइबोरेन यही हो, 2 electron 3 center bond, very very important है त।
अच्छा, ठिक छ।
क्ल्याथरेट कम्पाउन्ड त्यो नोबल ग्यासको भइहाल्यो होइन। यहाँ कहिलेकाहीँ तिमीहरूलाई त्यो आइसोलेसन अफ नोबल ग्यास पनि सोधेको छ है, सोध्न चाहिँ अब मलाई नसोधे, मलाई आउँदैन यो आइसोलेसन अफ नोबल ग्यास सोध्ने चाहिँ जस्तो लाग्छ है मलाई, एकचोटि हेर न। ल अब डी ब्लकमा चाहिँ सबै पढ्ने है, के के पढ्ने डी ब्लकका अलिअलि मैले भनिदिन्छु हेर त। पहिला सुरुमा प्रोपर्टी पढ्ने, प्रोपर्टी ऐका जस्ता प्रोपर्टी। यसमा चाहिँ प्रोपर्टीमा एउटा एड चाहिँ म्याग्नेटिजम एड गर्नुपर्छ है, फेरोम्याग्नेटिजम, प्याराम्याग्नेटिजम र डायम्याग्नेटिजम। अर्को जिग्लर नाटा, त्यसपछि कलर आयो, कलर अफ कम्पाउन्ड। यसमा के के पढ्ने कलरमा भन्दाखेरि डिडी ट्रान्जिसन, अनि अर्को के हो? Charge transfer. कलरबाट र यो जिग्लर नाटा दुईटाबाट लङ क्वेसनमा आउन सक्ने चान्सेस छ है। त्यसपछि यहाँ एउटा के छुटिरहेछ? Werner's theory. Werner's theory, यो तिनवटा धेरै इम्पोर्टेन्ट छन् है। अब अरू सर्ट क्वेसनको लागि जस्तै इएन रुल भयो, जस्तै तिम्रो होइन, ए ओके, अर्को एउटा के थियो नि, लिग्यान्डकै बारेमा सोध्न सक्छ सर्टमा त होइन, लिग्यान्डका टाइपहरू। अनि complex salt and double salt होइन, यो चाहिँ डिफरेन्स यिनीहरूको। त्यसपछि लास्टमा फेरोसिन, मेटालोसिन, के मेटालोसिन नै भन्न सक्छ है फेरोसिनलाई, एफई यस्तो खालको, यसलाई मेटालोसिन पनि भन्न सक्छ। जे मेटालोसिन भने नि फेरोसिन भने नि लेख्ने यही हो। मेटलमा दुईवटा साइक्लोपेन्टाइल डाइनाइल रिङ जोडियो भने फेरोसिन भन्ने। ल यति कुरा टक्क पार्नु पऱ्यो, छ्याक्क पार्नु पऱ्यो। डी ब्लकमा खासै धेरै छैन पनि, इजी पनि छ टपिक। लङ क्वेसन यहाँबाट प्रिपेयर गर, ठिक छ। प्रिपरेसनमा के गर, हाइड्रोजन पेरोक्साइडलाई मेनली इम्पोर्टेन्ट अल पढ यसको है त। अरू पनि अब एड गर्न चाहन्छौ भने यो अमाइन भयो होइन, HN3, अनि अहिले तिमीले भनेको थियौ नि, कसले भनेको थियो मलाई, मार्शल एन्ड क्यारो एसिड। ल
यो मार्शल एन्ड क्यारो एसिडको प्रिपरेसनहरू पढ्नुपर्ने खास।
यति। अरूको यो हाइड्रोजन पेरोक्साइडको मात्रै सबै पढ्ने हो, अरू सबैको पहिला प्रिपेयर गर्ने, त्यसपछि एक दुईवटा प्रोपर्टी लेख्ने
ए हुन्छ दाइ।
है त। ल यति गर्नु पर्यो। यहाँसम्म हामीले केमिस्ट्री सबै सक्यौँ है त, 1.5 घन्टामा भनेर चाहिँ मैले सकेँ। अब नआत्तिकन इक्जाम देऊ होइन। अब अझै केही छुट्या छन् भने कपीमा टिपेकै होला हौ, नत्र भए यो अहिले अब अपलोड भने भइहाल्छ होइन। टिपेका कुराहरूलाई रिभाइज गर्ने। अझै पनि म छु यहीँ होइन, भोलिसम्म कति बजीसम्म इक्जाम छ तिमीहरूको, मलाई एकदमै क्वेसन सोध्ने, च्याटमा मजाले सोध्ने, ग्रुपमा सोधे पनि हुन्छ होइन। मैले सम्भव भएसम्म मैले सबैको रिप्लाई दिन्छु। ओके, केही जेसुकै होस्, जेसुकै केही न केही प्रब्लम छ भने सोध्ने एकदमै। सबैलाई के छ त, अल the best है त। के पठाएको?
पर्सि होइन?
हजुर हजुर,
पर्सि होइन र इक्जाम?
पर्सि हो इक्जाम। यस।
हजुर।
दाइले भोलि इक्जाम भोलि इक्जाम भनेर म आत्तिसकेँ, दुईचोटि रुटिन हेरिसकेँ।
ए अँ त पर्सि इक्जाम हो, मैले भोलि सोचेको छु कि पर्सि इक्जाम हो। ल होइन, भोलि बेलुका नै छ नि त, अब अझै एक दिनभरि छ अझै है। ल अब फेरि अपडेट गरौँ कुरामा, भोलि एक दिनभरि छ। सो अब यहाँ छुटेका कुराहरू पढ्ने टाइम त टन्नै छ नि त होइन, यसरी पढ्ने। प्रोभाब्ली भोलि चाहिँ क्लास चाहिँ हुँदैन होला होइन। क्वेसनहरू केही भयो भने चाहिँ मलाई भन, किनभने भोलि तिमीहरूको आज यो रुटिन मिलाएको छ कि आजको रिप्लेसमेन्टमा थर्ड इयरको क्लास छ होइन, अनि क्लास चाहिँ यहीँ इन्ड हुन्छ होला सायद। यो सेसनको क्लास इन्ड भयो भने म चाहिँ यहीँ छु होइन, मलाई चाहिँ तिमीहरू क्वेसन सोध। अब त्यही त हो नि, कसरी इजी बनाउने म अब ट्राई गरिरहेको छु। अहिले केही छ भने यहीँ सोध।
सर।
भन ल।
यो पिपाई पिपाई बोन्डिङ भन्ने छ नि, यो के हो, यसो बुझाइदिनु त।
यो केमा छ भन त?
यही यस ब्लकमा छ कि यो BF3 समथिङमा।
BF3मा यस्तो हेर, BF3 भनेको के हो थाहा छ एउटा कुरा? होइन, भनेको एसिड हो कि बेस हो भन्नु खोजेको क्या? के थाहा छ दिपेन्द्रजीलाई?
थाहा भएन सर।
यस्तो हो हेर, ओके, यो लुइस एसिड हो क्या, बुझ्यो नि? अब यसले के गर्छ भने नि, जस्तै BF3 जुन छ, नर्मल एउटा कुरा बुझाउँछ अनि पिपाईमा जाउँला है। यसले के गर्छ भने जस्तै NH3, NH3मा त यसै दुईवटा लोन पेयर हुन्छ, दुईवटा लोन पेयर यसले यता दिन सक्छ क्या, कुरो बुझ्यो? यस्तो खालको जुन ऊ छ यसलाई चाहिँ हामीले यो पाई इलेक्ट्रोन चाहिँ अथवा लोन पेयर अफ इलेक्ट्रोन यसले दिएको हो होइन। अब पाई बोन्डिङ भने के हो? नर्मली तिमीले के बुझेको पाई बोन्डिङ भन्दा पी पाई। पाई बोन्डिङ भने के बुझेको छौ? कार्बोनाइलमा हुने यस्तो डबल बोन्ड भयो भने पाई बोन्डिङ, सी भयो भने पाई बोन्डिङ हो कि नै? दुईवटा कसरी बन्छ यो पी पाई बोन्डिङ भन्दाखेरि बाई साइड वाइज ओभरल्याप। अब तिमीलाई एस ब्लकबाट सोधिरहेको छ अफ कुन अर्बाइटल? P orbital. हेर त एस अर्बाइटलमा हुँदैन, यस्तोमा साइड वाइज अर्बाइटल ओभरल्याप भयो नि, जस्तो ओभरल्याप भयो नि एउटै हो। तर पी अर्बाइटलमा चाहिँ यस्तो ओभरल्यापै बनाइदियो भने के छ र? यस्तो खालको ओभरल्याप हुन्छ है, ओभरल्यापै गराउने, ओभरल्याप भएन, यस्तो खालको ओभरल्याप गराउने है त, यहाँ ओभरल्याप भयो है। ए यो चाहिँ ल्याटरल ओभरल्याप पनि भनेर भनिन्छ। कुरो बुझ्यौ? जस्ट पाई बोन्ड कसरी बन्छ त्यही कुरा हो कि, कुरो बुझ्यौ कि नै? यस्ता कम्पाउन्डहरूमा यो पाई बोन्डिङ हुन्छ, अरू पनि कम्पाउन्डहरू छ पाई बोन्ड भएका जसमा डबल र ट्रिपल बोन्ड छ कि, के भन्छ अरे तिम्रो अनस्याचुरेटेड कम्पाउन्डहरू होइन, तिनीहरूमा। कुरो बुझ्यौ नि? अब अर्को अझै पोइन्ट लेख्नु पर्दाखेरि बाई अनहाइब्रिडाइज अर्बाइटलहरूले बनाउँछ, अर्बाइटलले बनाउँछ होइन, ल्याटरल ओभरल्याप भइहाल्यो, साइड वाइज ओभरल्याप भइहाल्यो। अनि अर्को कुरा भनेको चाहिँ इन पिपाई बोन्डिङ तिम्रो के भन्छ इलेक्ट्रोन डेन्सिटी चाहिँ above and below the nuclear axis हुन्छ क्या। यो भनेको कस्तो भने यो माथितिर हुन्छ कि माथितिर हुन्छ कि तलतिर हुन्छ इलेक्ट्रोन डेन्सिटी चाहिँ। यस्तो एउटा अर्बाइटल छ भने, यस्तो एउटा अर्बाइटल छ भने कि त माथितिर कि तलतिर इलेक्ट्रोन डेन्सिटी एकपट्टि मात्रै अपवर्ड अथवा डाउनवर्डतिर मात्रै हुन्छ होइन। यही कुरा हो पिपाई बोन्डिङ भनेको। जस्तै कार्बन र अक्सिजनको बोन्डिङ भयो भने कार्बनको एउटा जस्तै एउटा इक्जाम्पल दिन सक्यौ तिमीले, यसको बोन्डिङ भइरहेछ भने कार्बनको unhybridized orbital, unhybridized p orbital of carbon and unhybridized p orbital of oxygen चाहिँ के हुन्छ त ओभरल्याप हुन्छ। That means यसरी ओभरल्याप भएको हेर त, कार्बन र अक्सिजनमा यो बोन्ड बन्यो। अब अक्सिजनमा पनि एउटा यस्तो खालको अर्बाइटल हुन्छ, कार्बनमा पनि यस्तो खालको अर्बाइटल हुन्छ। सो यसमा एउटा इलेक्ट्रोन, यसमा एउटा इलेक्ट्रोन, दुईटाको साइड वाइज यस्तो ओभरल्याप भयो भने यसको पाई र यसको पाई दुईटा मिलेर पी पाई बोन्डिङ भयो भन्न खोजेको हो। यसले के बनाउँछ त अब यस्तो बनायो, कार्बोनाइल हो नि त यो होइन। यहाँ यस्तो पनि तिमीले दिन सक्छौ कार्बोनाइलमा, किन भर्खर अल्डिहाइड किटोन पढेर आएको छौँ होइन, ठिक छ। ए यो बोन्डिङ भयो भनेर लेख्ने हो। पिपाई भने चाहिँ त्यही हो। पाई जस्ट तिमीले 9, 10, 8मा पढ्थ्यौ नि, त्यो चाहिँ एउटामा पढ्थ्यौ तिमीले होइन। अब यहाँ चाहिँ त्यही पाई बोन्डिङ पी पाई भने चाहिँ कसरी हुन्छ, पी अर्बाइटल, पी भनेको पी अर्बाइटलले कसरी पाई बोन्ड फर्मेसन गराउँछ भन्ने कुरा त हो नि, ठिक छ। भन त ठिक छ कि नै?
Yes.
ल
सर सुन्नु न, यो ट्राइभ्यालेन्सी र मोनोभ्यालेन्सीको ग्रुप ट्रिपल I इलिमेन्टको रिजनहरू भन्दैन एकताल।
अलि राम्ररी क्वेसन भन त मलाई। इनर्ट पेयरबाट सोधेछौ?
Give reason for the trivalency and monovalency in group triple IA element and comment on the validity of divalent compounds such as GaCl2.
उसले inert pair.
Okay ल, अब यसमा चाहिँ हामी जाऊँ ट्राइभ्यालेन्सी। भ्यालेन्सीमा पहिला सुरु म इनर्ट पेयरको कुरा गर्छु होइन।
इनर्ट पेयरको कुरा गरौँ। इनर्ट पेयरले के गराउँछ भने नि, ग्रुप भ्यालेन्सीबाट चाहिँ ग्रुप भ्यालेन्सी -2 गराउँछ, किनभने NH2 orbital चाहिँ गएन होइन हाइब्रिडाइजेसनमा, त्यही हो इनर्ट पेयर भनेको, हो कि नै? अब तिमीले ग्रुप कतिको सोधेछौ मलाई? ट्रिपल आइएको सोधेछौ होइन, यही हो?
हजुर हो।
यस, ल यो भनेको तिम्रो के हो त? ग्रुप 13 हो होइन। अब यो ग्रुप 13मा के हुन्छ भन्दाखेरि नि, जस्तै तिमीले भर्खर एउटा सोध्यौ नि, बी भयो, एएल होइन, अनि ग्यालियमै भयो, के के पर्छ ल, यिनीहरू पर्छन् होइन। यिनीहरूको भ्यालेन्सी चाहिँ के हुन्छ त भन्दाखेरि यो ग्रुपको भ्यालेन्सी जति छ त्योभन्दा टूले के हुन्छ त घट्छ। कुरो बुझ्यो नि? यो किन घट्छ भन्ने कुरा त हामीले पोर सिल्डिङको कारणले गर्दा घट्छ, त्यही त्यही कुराहरू गरेछौँ होइन। अब जस्तै मानिलिउँ तिम्रो एल्युमिनियम छ, एल्युमिनियमको दुईले घट्यो भने के हुन्छ? अब घट्न त घट्दैन, जस्ट मैले तिमीलाई ट्राई भ्यालेन्सी मोनो भ्यालेन्सीको कुरा बुझाउनु खोजेँ क्या, मोनो भ्यालेन्सीको कुरा बुझाउनु खोजेँ। ल एल्युमिनियम त 3 हो नि त, 3 त नि त इलेक्ट्रोन त होइन। अब यदि यसको NH2 orbital चाहिँ पार्टिसिपेट भएन भने जम्मा कुन एउटा मात्रै इलेक्ट्रोन अर्बाइट पार्टिसिपेट हुनु पर्यो। That means यसले कतिवटा इलेक्ट्रोन लस गर्न सक्छ एल्युमिनियमले अब? किनभने दुईवटा इलेक्ट्रोन त जाँदै गएन भ्यालेन्स इलेक्ट्रोन मध्येको, भनेपछि only one electron will participate in bonding. That's why aluminium will attain the monovalency. तर aluminium heavy P block element होइन नि, त्यही भएर एल्युमिनियमसम्म त्यस्तो खालको यो इनर्ट पेयर इफेक्ट लाग्दैन। That's why aluminium 3+ नै भयो। अब ग्यालियमतिर इन्डियमतिर जाँदाखेरि के हुन्छ भन्दाखेरि यस्तो दुईवटा इलेक्ट्रोन चाहिँ तिम्रो बोन्डिङमा पार्टिसिपेटै भएन भने भ्यालेन्स इलेक्ट्रोनबाट दुईवटा इलेक्ट्रोन घटाउनु पर्यो क्या। कुरो बुझ्यो कि नै? त्यो भएको त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो भ्यालेन्सी घटाउने हो अथवा मोनो भ्यालेन्सी अथवा ट्राई भ्यालेन्सी गर्ने हो। जस्तै म एउटा इक्जाम्पल दिन्छु हेर, तिम्रो के छ त इन्डियम छ। इन्डियममा के हुन्छ त भन्दाखेरि यही कुरा मात्रै लेख्ने हो कि यही कुरा लेख्ने हो त्यो। अब स्पेसिफिक तिमीले के भन्छ इलेक्ट्रोनिक कन्फिगुरेसन गराउन त अलिकति गाह्रै हुन्छ होइन, अलिक सम्झिन पनि। जस्तै यस्तो भयो भने यो गएन, this will not undergo bonding because of inert pair effect. Example लेखिदिने यसै गरी भनेपछि के गर्ने भयो त only NP1 electron participate. Oxidation state कति भयो यसको? +1। अब ऊ पनि लेखिदिउँ न, के अरे इक्जाम्पल अफ कम्पाउन्ड पनि लेखिदिन सक्छौ। इक्जाम्पल अफ कम्पाउन्ड इन्डियमले बनाउने इन्डियम क्लोराइड बनाउन सक्छ है, INCl। कुरो बुझ्यौ? यसरी जाने। बुझ्यौ कि नै भन त? मोनो भ्यालेन्सीको एक्सप्लेनेसन भयो होइन, ट्राई भ्यालेन्सीको एक्सप्लेनेसन पनि एउटा म कुनै दिन्छु भयो है त। को हुन्छ त? ओके, यसमै दिन सकिन्छ। जस्तै कुनैमा चाहिँ एल्युमिनियमकै ट्राई भ्यालेन्सी दिन सक्छौ तिमीले होइन। ट्राई भ्यालेन्सीको लागि चाहिँ के दिन सक्छौ भने जस्तै टेलेरियम छ, टेलेरियममा चाहिँ NH2 NP1 नै हुन्छ होइन। अब यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि इफ ट्राई भ्यालेन्सीलाई यसरी दिने इक्जाम्पल लगाएर, अथवा यो 5 वाला कुनै हुँदैन रहेछ क्या, मैले दिमागमा ठ्याक्कै आएन कि, नत्र भए तिम्रो 5 यदि भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन छ भने दुईवटा इलेक्ट्रोन यदि गएन पार्टिसिपेट भएन भने तिनवटा इलेक्ट्रोन त जाने भयो नि, त्यसले गर्दा चाहिँ त्यहाँ ट्राई भ्यालेन्सी आउँथ्यो होइन। त्यो कुनमा छ भन्ने कुरा अलिकति मैले यहाँ दिमागमा ठ्याक्कै भएन होइन। यो तिमीले अहिले मलाई एउटा के कम्पाउन्ड भनेको थियो नि, ग्यालियमको समथिङ के हो, ग्यालियम क्लोराइड हो कि के हो, GaCl3?
हजुर हो, जीएस।
यसमा ल म टेलेरियमको कुरा गरौँ पहिला होइन। यसमा चाहिँ यदि स्ट्रङ बोन्ड प्रेजेन्ट भयो भने, स्ट्रङ बोन्ड भनेको जस्तै यो टेलेरियम एउटा मेटल भयो, मेटलसँग चाहिँ अर्को स्ट्रङ कम्पाउन्ड आयो भने चाहिँ यो दुइटै पार्टिसिपेट हुन्छ क्या, is present which can Which can release the electron of NH2 as well भयो भने दुइटैको जाने भयो, इनर्ट पेयर इफेक्ट चाहिँ त्यहाँ डिमिनिस हुने भयो क्या। सो थ्री इलेक्ट्रोन पार्टिसिपेट हुने भयो, होइन? NH2 चाहिँ के हुने भयो त? Force to participate in bonding. यस्तो केसमा चाहिँ के हुन्छ त? तिम्रो ट्राइभ्यालेन्सी एक्जिस्ट गर्छ क्या। यो पनि एउटा केस हो, होइन? अब अर्को केस तिमीले के भनेको थियौ मलाई भन्दा GaCl3, होइन? यसमा पनि तिम्रो थ्री छ भनेपछि ग्यालियमको अक्सिडेसन स्टेट कति छ? स्टेट अफ जिए भनेको कति छ यसमा? ल मलाई भन त तिमीले, के हो तिम्रो नाम देखेन, एस मात्रै देखेको। यसमा ग्यालियमको अक्सिडेसन स्टेट कति छ? +3 छ नि। यसरी निकाल्ने होइन र? X minus three is equal to zero, X भनेको +3 आएन? -3 किन गरे? क्लोरिन -1 हुन्छ, तिनवटा क्लोरिनको -3, होइन? यसरी गऱ्यो भने यसमा NH2 electron चाहिँ इजिली अभाइलेबल छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त? ट्राइभ्यालेन्सी आउने भयो। ट्राइभ्यालेन्सी चाहिँ डोमिनेट हुने भयो, डोमिनेन्ट। अब यहाँ त भ्यालेन्सी जुन हामीले पढाएको छौँ नि, जस्तै एल्युमिनियमको भ्यालेन्सी 3+ हुन्छ भने 3+ मात्रै हुन्छ त भन्ने क्वेसन पनि आउँछ अलिकति हायर स्टडीमा गएपछि। 3+ हुँदैन, यसको अरू पनि भ्यालेन्सी हुनसक्छ if reaction condition change भयो भने। सो अब इनर्ट पेयर इफेक्ट पनि चेन्ज हुन्छ if reaction condition त्यहाँ चेन्ज गर्यो, जस्तै स्ट्रङ बोन्ड प्रेजेन्ट भयो भने, अर्को सब्सटिट्युट एकदमै स्ट्रङ छ भने जसले चाहिँ ड्र गर्न सक्छ NH2लाई पनि भने, होइन? त्यो कुरा चाहिँ ट्राइभ्यालेन्सीलाई लिग्न सक्छ त्यसले, है त। यसरी एक्सप्लेन गर न, ठिक छ?
ठिक छ दाइ। अनि यो के अरे प्रिपरेसनमा हाम्रो NH2OH र NH3को पनि इम्पोर्टेन्ट।
NH2OH र के?
NH3 एमोनियाको।
प्रिपेरेसनमा छ र त्यो एमोनिया?
हजुरले भर्खरै त्यो प्रिपरेसनकै मुनि लेख्नु भएको थियो, त्यही भएर म नि कन्फ्युज भयो क्या।
कहाँ लेखेँ त मैले त्यो? HN3 हो यो, हाइड्राजोइक एसिड।
ए।
NH3 होइन।
यो मार्सल एसिड र कारोज एसिडको थोरै उयो गरिदिनु न बरु।
ल, अब यो त रियाक्सन हेर्नै पर्छ, यो खासै कण्ठ छैन खासै मलाई, होइन? रियाक्सन हेरेर तिमीले लेख्दा हुन्छ यसलाई।
ए हुन्छ। अनि त्यो के अरे, अनि त्यो के अरे हाइड्रोजन पेरोक्साइडको एन्थ्राक्विनोन प्रोसेसको त्यो एउटा स्ट्रक्चर नि कन्फ्युज भयो, त्यो नि बनाइदिनु न।
ए, एन्थ्राक्विनोनको चाहिँ गरेको है त स्ट्रक्चर चाहिँ मैले बनाइदिन्छु त्यो चाहिँ।
त्यो चाहिँ बनाइदिनु बरु।
ओके। ल, यहाँनिर तिम्रो एन्थ्राक्युनोलिनको कन्फ्युज भयो कि एन्थ्राक्युनोनको? तिनवटा बनाऊ, यहाँ बिचमा के बनाऊ?
त्यो मेरो सोलुसनमा त दुइटै एउटा क्युनियन क्युनियन मात्रै छ, त्यो भएर झन् कन्फ्युज भयो क्या।
त्यो त हुँदै हुन्न नि, त्यस्तो त कहाँ हुन्छ र?
त्यही भने क्या।
सोलुसन त अब त्यस्तै हो, होइन? सोलुसन खासमा अब एउटा लेख्छ, अर्कोले प्रिन्ट गर्ने, अनि त्यो रिभ्यू हुन्न, त्यही हो क्या सोलुसनको प्रब्लम। ल, यस्तो त होला नि। यसको नाम के हो? 2 इथाइल एन्थ्राक्युनोल हो यो चाहिँ, है। अर्को चाहिँ यहाँ डबल बोन्ड बनाऊ, अरू सबै सेम हो, होइन? अनि यस्तो भयो ल, ठिक छ। यहाँ C2H5, यो चाहिँ के हो त? 2 इथाइल एन्थ्राक्युनोन, यहाँ आउने भयो H2O2। कति पर्सेन्ट कन्सन्ट्रेसन? 1%, होइन? अनि यसलाई हामीले के गरे? अक्सिडेसन गरे हो अरे। यसलाई रिड्युस गर्न पनि मिल्छ। के हाल्ने रे? H2 हाल्ने, यही त हो नि, होइन त? ठिक छ।
दाइ।
भन भन।
यो क्विनोनमा त यो ओक्सिजन हो र डबल बोन्ड ओएच होइन र?
क्युनोनमा चाहिँ डबल बोन्ड, क्युनोलमा चाहिँ ओएच।
यो सेकेन्डमा के, सेकेन्ड स्ट्रक्चरमा त्यहाँ ओक्सिजन हो कि ओएच हो?
त्यहाँ अक्सिजन हो, डबल बोन्ड अक्सिजन।
अनि त्यसपछि oxidize गरेर
यसलाई हाइड्रोक्युनोन पनि लेखा हुन्छ यहाँ, टु इथाइल एन्थ्रा हाइड्रोक्युनोन भनेर पनि लेखा हुन्छ त्यो। अब त्यहाँ चाहिँ डबल बोन्ड नै हो है सेकेन्डमा।
अनि सोल्युसनमा सोल्युसनमा पुरै रङ रहेछ त दाइ। अनि यो सेकेन्ड स्ट्रक्चरमा ओक्सिजन नै हो है? मैले त ओएच अनि त्यसपछि अक्सिडाइज गरेर फेरि चाहिँ त्यो बन्यो है?
सेकेन्डमा अक्सिजनमै हो, यस। यो चाहिँ रिभर्स प्रोसेस हो कि जबसम्म सकिँदैन यो रिएजेन्ट त्यतिखेरसम्म भएको भए। पहिला अक्सिडाइज गर्यो, यो बन्यो, फेरि यसलाई रिड्युस गर्यो, यो बन्यो, फेरि यो प्रोसेस भइरहेको छ जबसम्म त्यसले हाइड्रोजन पेरोक्साइड जेनेरेट गरिराख्न सक्छ।
ए ओके। अनि यो एक्जियल र इक्वेटोरियल हाइड्रोजनको नि स्ट्रक्चर सोल्युसनमा अलिक रङ दिए जस्तो लाग्यो। यो हेर्दा जस्तो जस्तै छ। यो चाहिँ यिनी स्ट्रक्चर बनाइदिनु न एकचोटि।
ल एकचोटि हेर त।
एक्जियल र इक्वेटोरियल हाइड्रोजनको।
यस्तो छ होइन? सो यति बुझ न, एक्जियल भनेको तलमाथि, इक्वेटोरियल भनेको तिम्रो कपीको सिटको सिधा। पहिला यसरी बनाऊ, अनि यो माथि भयो नि, यो तल माथि भनेको तल माथि। अब यता र यता बनायो भने यो चाहिँ तिम्रो सिटको नजिक भयो भन्नु खोजेको हो। यस्तो बनायो अथवा यस्तो बनायो, तल र माथि बनायो, तल माथि यसरी बनाउँदै जाऊ, तल माथि राख्दै जाऊ, माथि राख, तल राख, माथि राख, तल राख, फेरि माथि राख, फेरि तल राख, भयो। यो तिम्रो कुन बोन्डमा आयो? तिम्रो एक्जियल आयो। कुरो बुझ्यौ? Axial, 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 HA आयो होइन, हाइड्रोजन एक्जियल। अब इक्वेटोरियल बनाउनु पऱ्यो भने यसको तिमीले प्लेन जानु पऱ्यो कि यता जानु पऱ्यो। यता गए नि हुन्छ, यता गए नि हुन्छ, तिम्रो इच्छा त्यो जता गयो भने। तर तिम्रो कपीको प्यारल भयो नि त, यसो गयो भने प्यारल जस्तो देख्यो नि। अब टु डीमा हेर्दा प्यारलै भनौँ न। Equatorial, equatorial. अब यसलाई प्यारल बनाउनु तिमीले यता जान पनि सक्छौ इक्वेटोरियल, अथवा यता आउन पनि सक्थ्यौ इक्वेटोरियल, ए इक्वेटोरियल, ल इक्वेटोरियल, यति त हो नि।
अँ बुझ्यो दाइ, बुझ्यो। अनि यो बोरेक्स कतिको इम्पोर्टेन्ट छ दाइ?
त्यो खासै इम्पोर्टेन्ट छैन त्यो बोरेक्स।
ओके दाइ, मेरो डाउट क्लियर भयो सबै। हस्, thank you दाइ।
ल ल, अब मेरो अर्को क्लास पनि छ हेर होइन। अब तिमीहरूको के क्वेसनहरू छ भने मलाई सोध। अब क्लास चाहिँ यति इन्ड गर्नु पर्ला सायद होइन। If any doubt छ भने पर्सनली मलाई डिएम गर्ने अथवा के गर्ने त ग्रुपतिर सोध्ने है त। कुनै केही इस्यु आयो भने यो चाहिँ अब म चाँडै अपलोड गराउन लागिहाल्छु अहिले बेलुका नै है त।
हुन्छ दाइ, हुन्छ।
बुझ्यौ कुरा? ल।
त्यो पेरोक्साइडको एकताल फिगर देखाउनु न।
के अरे, के अरे, के अरे भन त। यही हो।
हाइड्रोजन पेरोक्साइडको एकताल फिगर।
के भन्यो? अलि तिम्रो साउन्ड काट्यो के? त्यसको स्ट्रक्चर भने कि?
स्ट्रक्चर एकताल फेरि देखाइदिनुहोस् न।
स्ट्रक्चर त पेरोक्साइडको बनाएकै छैन नि, बनाइदिउँ त्यो स्ट्रक्चर। के भन्नुभयो यसो मलाई अलि राम्ररी भन्नुहोस् त। हेलो हेलो, कसले भन्नुभएको थियो कुन्नि? ल I think खोइ कहाँ जानुभयो उहाँले होइन। सो त्यो हेर न एकचोटि, यदि कन्फ्युज भयो भने मलाई भन, मैले तिमीहरूलाई सिम्प्लिफाइड स्ट्रक्चर नै पठाइदिउँला नभए है त। ल मैले यतै इन्ड गरेँ नि त। सबैलाई अल the best छ है त, and happy new year.